चुनाव चाहिँ अहिले माहौलको हिसाबले बालेनजीको पक्षमा छ, त्यसैभरि बुझ्नुभयो नि, जित्न सक्छन्।
बालेनले जित्छन् झापामा चुनाव, तपाईँलाई त्यो लाग्छ?
तर के हो त भने उहाँ त्यहाँ चुनाव लड्न जानु हुन्थेन, त्यसले के गर्छ भने लफडा हुने, चुनावमा झगडा हुने, त्यही कारणले चुनाव रोकिने भयो भने के हुन्छ? त्यो भएर हामीले prevention is better than cure भने देश हेर्नु पर्यो नि, एउटा क्षेत्र हेर्नु भयो त। बालेन त काठमाडौँबाट जहाँबाट उठ्या पनि हुन्थ्यो, आफ्नै जन्म के अरे मधेसको मिथिलाबाट चाहिँ टिकट दिन्छौँ भन्दै गर्दा पनि के हो त भने कसले उक्सायो उहाँलाई केपी ओलीसँगै पुर्याउनलाई। र बालेन जति आवश्यक छ नि अफ the बिटमा राख्नु होला। अबको 5 वर्ष पछाडि त्यो गिरिजा प्रसादलाई गाली गर्नेले गिरिजा प्रसाद मर्दै गर्दा त्यो रङ्गशाला भरिया थियो नि मान्छेले, केपी मर्या दिन पनि रङ्गशाला होइन काठमाडौँ मान्छे भरिन्छन्।
भरिया थियो।
भोलि बालेनजीले एक स्टेप अगाडि बढेर हिन्दू राष्ट्रतिर जान सक्ने सम्भावना पनि देखाएको छु मैले, देखेको छु मैले, मेरो आइजले त्यो भन्छ, बुझ्नुभयो नि। त्यो हुँदाखेरि उनी भयङ्करै पपुलर लिडर बन्न सक्ने सम्भावना पनि छ। तर उहाँले बस्नुपर्ने भनेको वैदेशिक हस्तक्षेपबाट कसरी बच्ने। उहाँको र शेरबहादुरको स्टाइल उस्तै छ, कम बोल्ने काम गर्ने, बुझ्नुभयो नि, बोल्न कम बोल्ने, मिडियामा कम बोल्ने, डिबेटमा जस्तो अहिले डिबेटमा किन आएनौ भन्दै गर्दा डिबेटभन्दा बढी त उनले एउटा कर्मचारी कार्यकारी चाहिँ राम्रो देऊ भन्दै गर्दा नदिँदाखेरि के हो त भन्दा देशै उनका हातमा लियो नि त। भन्दा काम गर्ने शैली चाहिँ उनको खतरा छ। हेर्नुहोस् गगनजीलाई मैले यहाँबाट अहिले पनि सलाम गर्न चाहन्छु, बुझ्नुभयो नि। उहाँले हिसाब किताब नगरिकन पैसाको कारोबार लेनदेन नगरिकन टिकट वितरण गर्नुभयो। यो सायद बीपी पछाडिको यो समय उहाँले गर्नुभयो। र उहाँले गर्नुपर्ने अब कुरा के हो त भने सिनियर दाईहरूलाई, दाई मेरा कमजोरी केही कमजोरी भए कहिलेकाहीँ के हुन्छ भने परिवर्तनका लागि दौडिँदै गर्दा मिचिन सक्छ भनेर चुनाव पछाडि होइन, यो 5-10 दिनको बिचमै उहाँहरूसँग चाहिँ पर्सनली भेट्ने लाग्ने यी बाँकी रहेका मान्छे तपाईँहरूको भूमिका अरू 5-7 वर्ष अब प्रकाश मान सिंहले, किन सिटवालाले, शेरबहादुर देउवाले या विमलले जति नै गर्छु भन्दै गर्दा हार्डली 5-6 वर्ष गर्ने हो। 5-6 वर्ष तपाईँहरूको भूमिका रहन्छ, तपाईँहरूको सेनमेल भूमिका रहन्छ भन्ने किसिमको भूमिका लिएर आएर पार्टीलाई एकाकार गरेर लिएर जाने भने काङ्ग्रेसको सिट बढ्ने नै छ, घट्ने छैन।
भनेपछि
गगनजीले त्यही हो, 9000 मतको डिफरेन्सले मिनिमम जित्नुहुन्छ। अबको 10 दिन पछाडि अर्को इन्टरभ्यू भएछ भने प्रकाशजी म त्यो भन्छु चाहिँ अब बाँकी रह्यो के हो त भने जो हिजो उठेर स्वतन्त्रबाट उठ्नुभयो उहाँले के गर्नुभयो त? काङ्ग्रेस मिल्छ, बरु नयाँ पार्टी चाहिँ चुनाव जित्ला, सिट पनि ल्याउला, त्यसको 90 दिनभित्र फुटेन भने फेरि अर्कोपल्ट मलाई थुक्नु होला,
चुनाव भएको 90 दिनमा नयाँ पार्टी फुट्छ,
फुट्छ। किनभने अहिले 3500 जति टिकट पाउने साथीभाइहरू हामीसँग पनि छन् नि त। साथीभाइहरू मेरो हातमा टिकट पर्दै थियो भने अघिल्लोपल्ट चुनाव उठेको छ, घन्टी बोकेर हिँडेको छ, योपल्ट अन्तिममा टिकटै छैन, बुझ्नुभयो नि। कहाँबाट टिकट वितरण भयो टुङ्गो छैन, होइन, समायोजन छैन, आधारशिलाको सङ्गठन छैन, बुझ्नुभयो नि। तर क्रेजले भोट ल्याएर 64मा माओवादीले ल्यायो होइन, पछि कहाँ पुग्यो त?
त्यस्तै आउँछ भन्छन् यसपटक।
आउँछ, बुझ्नुभयो नि।
64मा माओवादीले पाएको भोट यसपटक रासोपाले पाउँछ, त्यो चर्चा छ।
त्यो भएर के हो त भने तर त्यतिखेर पनि संविधान बनाउने बेला त काङ्ग्रेसै चाहियो त, अर्को चुनाव भएर गर्नु पर्यो नि, बुझ्नुभयो नि।
हेर्नुहोस्, चिया पसलदेखि पाँच तारे होटलसम्म।
त्यसले गर्दा काङ्ग्रेस भनेको मियो पार्टी हो, बुझ्नुभयो नि। तपाईँहरूलाई ठिक छ, तपाईँहरूले हाल्ने भोट ब्यालेन्समा कसैलाई 50 अर्कोलाई दिँदा 50 त्यसलाई गर्ने गरी गर्नुभयो भने देश बच्छ, नभयो भने दुर्घटना भगादिने, टाउको समाउने, कान समाउने, टाउको समातेर रुने मात्रै हो।
काङ्ग्रेसले चुनाव जितेन भने देश रहँदैन, होइन? यही भ्रममा हुनुहुन्छ तपाईँहरू।
होइन, काङ्ग्रेसले जितेन भने होइन, यो मुलुकमा काङ्ग्रेस कमजोर भएका बेला के छ भने पहिला देश कमजोर बनाउनलाई राजालाई हानियो, हेर्नुहोस् है, आज हामी बुझ्दैछौँ राज संस्थालाई कमजोर, अब काङ्ग्रेसलाई कमजोर बनाएर दिन के हुन्छ हेर्नुहोस्, तपाईँलाई कब्जामा जान्छ।
देश विदेशीको कब्जामा
त्यो भएर त्यो कुरा बुझ्न जरुरी छ। र समय यस्तो पनि आउन सक्छ, यो चुनावमा हुल्लुङ्गा हुने, लफडा हुने, बाजी हुने भएर चुनाव सर्ने हो र अस्तिको भन्दा बढी विध्वंस हुने भएर संयमताका लागि घुमिफिरी अर्को बाटोमा पनि जान सक्छ। त्यो भएर संयम भएर चुनावमा लागौँ, धेरै आक्षेप नलगाउँ, एउटाले अर्कालाई सम्मान गरौँ। चाइनासँगबाट पनि पैसा ल्याउनु पर्छ भनेर गगनले नबोलेको हुन्थ्यो भने गगन थापै हाई हाई भइरहन्थ्यो होला भन्दा अन्तर्राष्ट्रिय जगतलाई इन्डिया, चाइना र अमेरिकालाई प्यारलली मिलाएर लिएर जानुपर्छ भन्ने किसिमको कुरा गगन थापाजीले बोलेका कारणले गर्दा बालेन रविलाई अन्तर्राष्ट्रिय जगतले पनि पुसअप गरे हो कि त्यो कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ। त्यसले गर्दा धेरै हवाको भरमा होइन, तथ्यको आधारमा चेक एन्ड ब्यालेन्स गर्नु होला।
काम
तपाईँले प्रत्यक्षको भोट नयाँलाई दिनुभयो भने समानुपातिक भोट पुरानालाई दिन नभुल्नु होला, मेरो आग्रह। अब म कङ्ग्रेसको हिसाबले भन्दै गर्दा त के हो त भने हामीले पार्टी सभापति we change youth आउनु भएको छ, उहाँसँग भिजन छ, स्वास्थ्य मन्त्रालय चलाएर एउटा इन्सुरेन्स पोलिसीमा कार्यान्वयन लानु भएको थियो, काङ्ग्रेसको हातमा अर्थ मन्त्रालय नभएर त्यो फेल भएको छ, त्यसलाई कार्यान्वयनमा लिएर जानुपर्ने परिस्थिति छ होइन। नेपाललाई टुरिज्ममय बनाउनु पर्ने परिस्थिति छ, हाइड्रो यो 3800 मेगावाटबाट 10,000 मेगावाट पुर्याउनु पर्ने परिस्थिति छ, नेपालको उत्पादित वस्तुलाई खपतको बजारसम्म लिएर जानुपर्ने परिस्थिति छ। ती किसिमको एजेन्डा मैले प्रत्यक्ष रूपमा सल्लाह गगनजीलाई जसरी दिन सक्छु, मैले रविजी र बालेनजीलाई दिन सक्दिनँ, बुझ्नुभयो नि। त्यसले गर्दा अलिकति एक्सपिरियन्स भएकोलाई पनि जोगाउनु पर्छ।
भन्ने कुराको मोमो आफैमा भन्ने कुरा राख्नु भएन भने नि भोलि वैदेशिक हस्तक्षेप भएका दिन जसरी श्रीलङ्काले एउटा पुरै बन्दरगाह नि चाइनालाई बुझायो नि, त्यो किसिमको परिस्थिति सिर्जना हुँदाखेरि ए तेरो देश चलाउनलाई चाहिँ आज पनि कोरिया र जापान के छन्, पैसा छ, इन्डिपेन्डेन्ट छन्, तर एउटा जापानिजले तपाईँ बाटो क्रस गर्दै गर्दा इङ्ग्लिसमा बोल्नुहोस्, मरे पनि इङ्ग्लिसमा उत्तर दिँदैन भनेको आत्मा सेना त अमेरिकाको चलिरहेको छ, त्यहाँ सुरक्षा त उसले हेरिरहेको छ, सुरक्षाको बजेट त जापानले कमाएर तिर्नु परिरहेछ, बुझ्नु नि। त्यसले गर्दा धेरै कुद्न खोज्यौँ भने दुर्घटना हुनसक्छ। त्यसले गर्दा इन प्यारलल हिसाबले तपाईँहरूले सोचेर भोट गर्नु होला। त्यो नभएले के छ भन्दा एमाले भन्ने पार्टी यस्तो सङ्गठन भएको पार्टी हो कि, बुझ्नु नि। त्यही हो, अघि मैले भने नि महेश बस्नेतजीले बालाई बरन्डामा राखे, बा के छ आदेश म गर्छु, बाँकी रहेको जिम्मा मैले लिन्छु भन्नुभयो। गगनजीहरूलाई मेरो आग्रह के हो भने ओडारमा अझै राखिदिनुहोस्, घरमा राखिदिनुहोस्, खोलामा नउत्याउनुहोस् भन्ने मात्रै हो। हामीले यो गर्छौँ भन्ने किसिमको एजेन्डा हिजो मात्रै एकजना चाहिँ स्याङ्जामा चाहिँ बलेको चाहिँ उम्मेदवारले के भन्नुभयो भन्दाखेरि चाहिँ हामी हाम्रो पार्टी सभापति र भाइ प्रधानमन्त्रीलाई स्याङ्जा लिएर आउँछौँ भन्नुभयो। त्यो एजेन्डाले व्यवसायीले लगानी गर्छन्। व्यवसायीको एजेन्डा त के हुनु पर्यो भने अहिलेसम्म तपाईँले चाइनिज जनाई लगाइराख्नु भएको छ भने अब आउने गभर्मेन्टले त्यो चाइनिज जनाई इम्पोर्टमा 200% भन्सार लगाउँछ, रोक्न त मिल्दैन।
हामी अहिले चाइनिज जनै लगाइरहेछौँ।
नेपालमा चाइनिज जनाई लगाइरहेको छौँ हामीले, नेपालमा छैन।
जनै पनि नेपालमा बन्दैन, नयाँ कुरा गर्नुभयो तपाईँले।
अब त नेपालभित्रै नेपालमै जनाई उद्योगमा लगानी गर्ने हामी 50 जना व्यवसायीलाई त्यो चाहिँ हामी त्यो सुविधा दिन्छौँ। हामी दाँत कोट्याउने रेस्टुरेन्टमा सिन्को छ नि प्रकाशजी, सिन्को टुथपिक पनि हामी चाइनाबाट इम्पोर्ट गरिरहेछौँ।
टुथपिक नेपालमा पनि बन्दैन टुथपिक।
नेपालमा देशभरि जस्तो अस्ति खोटाङको एकजना मेयरले बाँसको मुभमेन्ट भएर धरना बस्नु भएको थियो नि, बाँसको प्रडक्ट भनेर।
हजुर।
हामी नेपालकै बाँसको सिन्को चाहिँ अब हरेक नेपालीले उपभोग गर्ने भन्ने किसिमको मुभमेन्ट कसैको घोषणा पत्रमा या एजेन्डामा देखेको छैन। तपाईँलाई भनिदिन्छु, दुध डेरी उहाँहरूको दुध सङ्कलन केन्द्र कहाँ छ थाहा छ? नेपाल र भारतको नाका नाकामा छ। त्यो नाकामा किन राखेको भन्दा भारतबाट दुध साइकलमा ठेलेर लिएर आउने, बाइकमा ठेलेर लिएर आउने, भारतीय दुध चाहिँ यहाँ ल्याएर दुध उद्योगले चाहिँ प्रयोग गरिरहेछन्। त्यो किसिमको माइक्रो लेभलमा चाहिँ हामी चाहिँ कन्ट्रोल गर्छौँ र नेपाली चाहिँ दुध मात्रै तपाईँले बजारमा चाहिँ विस्तार गर्नुहुन्छ र दुध डेरीले तिर्नुपर्ने बाँकी रहेको बक्यौता हामी निल गर्छौँ भन्ने किसिमको एजेन्डा आएको छ। पुरानाको त आएन आएन, नयाँले त्यो घोषणापत्र राखेर एनाउन्समेन्ट गरेका छन्, भिडको पछि मात्रै कुदेका छन्, बुझ्नुभयो नि।
घोषणापत्र बन्दैछ, घोषणापत्र जारी भएको छैन कसैको पनि, बुझ्नुभयो?
हो, यी कुरा जोड्नु पर्यो।
ल तपाईँले सुझाव दिनुहोस् त।
अब
ल नयाँ जो जनताले आश गरेका नयाँ राजनीतिक दलका नेताहरू जो प्रधानमन्त्री बन्छु अर्थमन्त्री बन्छु भनेर चुनावी दौडमा होमिएका छन्, उनीहरूलाई सुझाव दिनुहोस् त। घोषणापत्रमा आउनुपर्ने छुट्नै नहुने महत्त्वपूर्ण एजेन्डाहरू के के हुन्, 1 2 3 भन्नुहोस् त।
एक लेभल आएर लचक भएर अगाडि बढ्नुभयो भने काङ्ग्रेसले मिनिमम 60 सिट कटाउँछ प्रकाशजी, 60 सिट कटाउँछ।
प्रत्यक्षमा 60, समानुपातिकमा कति?
अब समानुपातिकमा जसरी ए भोट घट्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने छ, अहिले काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने वातावरण पनि त भयो नि त। किन सिटवाला दाइले पनि बोल्नु भएको थियो, आउँछ आउँछ, इजिली आउँछ प्रकाश, इजिली आउँछ।
25 लाख माथि भोट आउँछ काङ्ग्रेसको समानुपातिकमा।
र यो 10-15 दिनमा एउटा म्यासेज के जान्छ भन्दा नयाँ भन्ने पार्टीहरूले टिकट बेचेका छन्, पुराना जो सङ्घर्ष गरेका छन् तिनलाई टिकट दिएका छैनन्। त्यो कारणले गर्दा पनि अघि मैले भने नि जति नयाँलाई अन्तर्राष्ट्रिय जगतले किन प्रभोग गर्छ भन्दै गर्दा जुन बेलामा गिरिजाप्रसाद कोइराला भर्खर गभर्मेन्टमा आएको थियो नि, कुन लेभलका सम्झौता भए, पछिल्लो आवरमा जति सिनियर भए त्यति नेता राष्ट्रवादी भएका छन्, बुझ्नुभयो नि। यो गिरिजाप्रसादमा पनि, सुशील कोइरालामा पनि, प्रचण्डमा पनि, केपीमा पनि, शेरबहादुरमा पनि त्यो लाग्छ। त्यही फास्ट ट्र्याक शेरबहादुरले विदेशी कम्पनीलाई इजिली दिएको हुन्थ्यो भने शेरबहादुर हाई हाई हुन सक्थे, प्रचण्ड हाई हाई हुन सक्थे, बुझ्नुभयो नि। त्यो नक्साको विषयमा केपी ओलीले
भनेपछि विदेशीले भनेको नमान्दा नेताहरूको हालत खराब भएको।
पेल्दै जान्छ। त्यो भएर के छ भन्दा अब त्यो कुराबाट पनि बच्नु छ र सैद्धान्तिक एजेन्डा पनि लिएर जान सक्नुपर्ने छ र अलिअलि बुझेको मेच्योर लिडरसिप पनि अहिलेको युथभित्र पनि गगनजी नै हो।
दर्शकवृन्द नमस्कार। यति बेला देश पुरै निर्वाचनमय भएको छ। अब पुराना राजनीतिक दलहरूको दिन सकियो, नयाँ राजनीतिक दलहरूले देश बनाउँछन् भन्ने उत्साह आम नागरिकमा छाइरहँदा नयाँ राजनीतिक दलहरूले उठाउने एजेन्डा के? उनीहरूले देशको आर्थिक अवस्था परिवर्तन गर्नका लागि, आर्थिक सूचकाङ्क वृद्धि गर्नका लागि के कस्ता एजेन्डाहरू अङ्गीकार गर्नुपर्ला? आम नागरिकमा नयाँ राजनीतिक दलप्रति उत्साह त छाएको छ, तर नयाँ राजनीतिक दलहरूले पुरानालाई गाली गर्ने भन्दा बाहेक अन्य खासै एजेन्डा बोक्न नसकिरहेको अवस्थामा उनीहरूले कस्ता एजेन्डा बोक्दा देशले समृद्धिको बाटो अँगाल्न सक्छ? आम नागरिकले साँच्चै पुराना राजनीतिक दलले गर्न नसकेका रहेछन्, भिजन रहेनछन् भन्ने कुराको त्यो विषयवस्तुलाई चिर्दै देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ। खासमा राजनीतिक दलका एजेन्डा के हुनुपर्छ? चुनावी एजेन्डा जुन कार्यान्वयन हुन सक्छन्, आजसम्म कार्यान्वयन हुन नसक्ने फोस्रा एजेन्डा बोकियो र नेपाली जनतालाई धोका दिइयो भनिरहँदा अब उठाउने एजेन्डा जुन कार्यान्वयन गर्न सकिन्छ त्यस्ता एजेन्डा के के हुन्? राजनीतिक दलहरूले अब बोक्ने एजेन्डा र आम नागरिकले, व्यवसायीहरूले अपेक्षा गरिराखेको विषयवस्तु जुन राजनीतिक दलबाट आजसम्म पुरा हुन सकेको छैन, अब बन्ने नयाँ सरकारले के के विषयवस्तु बोक्नुपर्छ जसले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउँछ, वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गराउँछ, नेपालभित्रै पर्याप्त मात्रामा आय आर्जनको स्रोत बढाउन सकिन्छ। यी यावत विषयमा हामी एकजना युवा व्यवसायी हुनुहुन्छ जो नेपाली कङ्ग्रेसका युवा नेता पनि हुनुहुन्छ, पर्यटन व्यवसायी पनि हुनुहुन्छ, लीला बल्लभ दाहाल। हामी उहाँसँग महत्त्वपूर्ण कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
अब चुनाव लाग्यो, हेर्नुहोस् है, चुनाव हुँदैन हुँदैन भन्दा भन्दै झ्यापझुप्पै चुनाव भइहाल्ने वातावरण बन्यो।
अच्छा लाग्यो।
तपाईँ व्यवसायीहरू कतिको उत्साहित हुनुहुन्छ चुनावी माहौलबाट?
यस्तो व्यवसायीहरू उत्साहित हुँदै गर्दा पनि बाँकी रहेका बचेका व्यवसायीले केही आशा गरेका छ, बुझ्यो नि। व्यवसायी अलमोस्ट के हो त भने 1,15,000 भन्दा बढी व्यवसायी कालो सूचीमा छन्, अलमोस्ट 15,000 होइन।
1,15,000?
अब एराउन्ड 40% व्यवसायी त देशबाट पलायन भइसके, बाँकी रहेका बचेका व्यवसायी चाहिँ अब केहीको आशा हुन्छ कि एउटा चुनाव पछाडिको बन्ने फर्मेसन हुने गभर्मेन्टले केही नयाँ कुराहरू लिएर आउँछ कि भन्ने किसिमको कुराको आशाको त्यान्द्रो चाहिँ जोडिएको छ प्रकाशजी। र भयङ्कर नै हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ छैनौँ। भनेको हामीसँग भएका नेटवर्किङमा भएका व्यवसाय पनि के हो त भन्दा जस्तो पहिलो कुरा त के छ भने इन्भेस्टमेन्ट आउनु पऱ्यो नि, बुझ्नुभयो नि। र आइसकेपछि कुन सेक्टरमा गर्ने भन्दा त एउटा हाइड्रो सेक्टर बाहेक अरू सेक्टरमा के हो त भने ठुलो लगानी अहिले भ्याटै आइहाल्ने, चुनाव पछाडि पनि गभर्मेन्ट कसरी बन्छ भन्ने किसिमको परिकल्पना नहुँदै गर्दा ती गएका व्यवसायी फर्किन्छन् कि फर्किँदैनन् या फर्काउन सकिन्छ कि सकिँदैन भन्ने किसिमको सोच भएको सरकार आउँछ कि आउँदैन भन्ने कुरामै छौँ प्रकाशजी हामी चाहिँ।
तपाईँहरू भने पछाडि वेट एन्ड सीमा हुनुहुन्छ।
अहिले
निर्वाचनको परिणाम कस्तो आउँछ, सरकार कस्तो बन्छ, लगानी मैत्री वातावरण बन्छ कि बन्दैन, व्यवसाय मैत्री वातावरण बन्छ कि बन्दैन, त्यसमै हुनुहुन्छ तपाईँहरू।
बन्छ देखिसक्यो नि त। अहिले 12 खरबभन्दा बढी पैसा लिक्विडिटी अप भएर बसेको छ ब्याङ्कहरूमा। किन भएको थियो भन्दा व्यवसायी कोही ऋण खान जाने व्यवसायी छ जसले व्यवसाय गरिरहेको थियो, कोही पनि ऋण एप्लाई गरिरहेको छैन, बुझ्नुभयो नि। भुइँचालोले हान्यो, बल्ल बल्ल 2018-19मा व्यवसाय अलिकति तङ्ग्रिए, त्यस पछाडि कोरोनाले हान्यो, अलिअलि तङ्ग्रिने बेलामा जेनजी मुभमेन्ट भयो। अब अर्को 1-1.5 वर्ष 2 वर्ष यो चुनाव पछाडि चुनाव टाइममा भयो भने ती बाहिर गएका व्यवसायी फर्केर आयो भने ऋण खाने हो। अनि जो नेपालमै बसिरहेछन् ती अलरेडी कालो सूचीमा छन् भनेपछि अब हेर्नुहोस् है, खतरा कहाँनिर छ भन्दा ब्याङ्कको लिक्विडिटी अप हुने, ब्याङ्कले 49 अरबभन्दा बढी चाहिँ जुन इन्ट्रेस्टको ट्याक्स भन्छ नि गभर्मेन्टलाई तिर्ने, त्यो बढी पैसा चाहिँ ब्याङ्किङ सेक्टरले तिरिरहेको छ भने चाहिँ अब ब्याङ्कले इन्ट्रेस्टै दिन नसक्ने, इन्ट्रेस्टै खुम्चिने, लिक्विडिटी अप भएर भयो भने त्यो आउने रेभेन्यू राज्यलाई आउने राजस्व पनि के हुन्छ त अब बिस्तारै गुम्न सक्ने परिस्थिति छ। त्यो हुँदा यो यही गभर्मेन्टले के सोच्नु पर्यो भन्दा तपाईँहरूको अप्ठ्यारो के हो, जस्तो हिजो अर्थ सचिव चलाएर गएको अर्थमन्त्री हो नि त, तपाईँहरूका समस्या के हुन् भन्ने कुरा चुनाव सँगसँगै उहाँहरूले चाहिँ ल अब आउने सरकारले त झन् समाधान गर्छ भन्नुपर्ने कुरा हो, उहाँले त्यो समाधान गरेको पाइएन। अर्को कुरा राष्ट्र ब्याङ्कको गभर्नर साहबले अलिअलि केही हो कि तपाईँहरूलाई दुःख छ है भन्ने किसिमको बोलेको मात्रै स्थिति हो। त्यो भएर के छ भने भ्याट्टै चुनाव हुन्छ, भ्याट्टै परिवर्तन हुन्छ, भ्याट्टै लगानी हुन्छ भन्ने हिसाबले पलायन भएका व्यवसायीहरू फर्केर आएर नेपालमै इमिडिएट लगानी गर्छन् भन्ने परिकल्पनामा चाहिँ म छैन प्रकाशजी।
तर सेयर मार्केटमा बुल देखिन थालिसक्यो, यो त उत्साह छाइसक्यो आम नागरिकमा।
दुईटा चिज के हो त भने 2700को रेन्जमा छ, आज पनि 3 अङ्क घटाएको छ होइन। अब गति 4200 अङ्क पुग्नु पर्ने हो बजार। म पनि अलिअलि सेयर बजारमा चासो राख्ने नै व्यक्ति हो होइन, तर के हो त भन्दा 3200-3300 अङ्कसम्म चाहिँ पुग्ला होइन। तर बिचमा के हो त भने लङ टर्मको इन्भेस्टरहरू अहिले बजारमा छैनन्, सर्ट टर्म र बजारलाई फन्डामेन्टल इन्भेस्टमेन्टका हिसाबले लगानी गर्ने लगानीकर्ताहरू भन्दा पनि टेक्निकल एनालाइसिस गरेर बजारमा लगानी गर्ने लगानीकर्ताहरू बढी भएकाले गर्दा सर्ट टर्मको नाफा खाने व्यवसायी या इन्भेस्टरहरू बढी भएको कारणले गर्दाखेरि ऱ्यापिड कुद्नुपर्ने बजार पनि 3200-3300 अङ्कसम्म पुग्ला।
भनेपछि यो सन्तोषजनक कुदाइ छैन सेयर मार्केटको।
अब चुनाव तपाईँले हुन्छ भने जस्तो 100% हुन्छ भन्ने छ हो, जस्तो प्रक्रिया सुरु भयो जस्तो के छ त भन्दा माहौल कसैको आएको छ, बुझ्नु नि।
चुनावी प्रक्रिया सुरु भइसक्यो, अब चुनाव कसरी रोक्न सक्दैन हेर्नुहोस्।
तर त्यो माहौलले के छ भने पोलिटिकल पार्टीहरूले दिनुपर्ने एजेन्डा दिए, बोलेका छन् अहिलेसम्म हामीले यो गर्छौँ भन्ने किसिमको एजेन्डा। हिजो मात्रै एकजना चाहिँ स्याङ्जामा चाहिँ बोलेको चाहिँ उम्मेदवारले के भन्नुभयो भन्दाखेरि चाहिँ हामी हाम्रो पार्टी सभापति र भाइ प्रधानमन्त्रीलाई स्याङ्जा लिएर आउँछौँ भन्नुभयो। त्यो एजेन्डाले व्यवसायीले लगानी गर्छन्। व्यवसायीको एजेन्डा त के हुनु पर्यो भने अहिलेसम्म तपाईँले चाइनिज जनाइ लगाइराख्नु भएको छ भने अब आउने गभर्मेन्टले त्यो चाइनिज जनाइ इम्पोर्टमा 200% भन्सार लगाउँछ, रोक्न त मिल्दैन। हामी
ए, हामी अहिले चाइनिज जनै लगाइरहेछौँ, जनै पनि नेपालमा बन्दैन।
नेपालमा चाइनिज जनाइ लगाइरहेको छौँ हामीले, नेपालमा छैन। अब त नेपालभित्रै नेपालमै जनाइ उद्योगमा लगानी गर्ने हामी 50 जना व्यवसायीलाई त्यो चाहिँ हामी त्यो सुविधा दिन्छौँ।
नयाँ कुरा गर्नुभयो तपाईँले।
हामी दाँत कोट्याउने रेस्टुरेन्टमा सिन्को छ नि प्रकाशजी, सिन्को टुथपिक पनि हामी चाइनाबाट इम्पोर्ट गरिरहेछौँ।
टुथपिक नेपालमा पनि बन्दैन टुथपिक।
नेपालमा देशभरि जस्तो अस्ति खोटाङको एकजना मेयरले बाँसको मुभमेन्ट भएर धर्ना बस्नु भएको थियो नि, बाँसको प्रडक्ट भनेर।
हजुर।
हामी नेपालकै बाँसको सिन्को चाहिँ अब हरेक नेपालीले उपभोग गर्ने भन्ने किसिमको मुभमेन्ट कसैको घोषणापत्रमा एजेन्डामा देखेको छैन। तपाईँलाई भनिदिन्छु, दुध डेरी उहाँहरूको दुध सङ्कलन केन्द्र कहाँ छ थाहा छ? नेपाल र भारतको नाका नाकामा छ। त्यो नाकामा किन राखेको भन्दा भारतबाट दुध साइकलमा ठेलेर लिएर आउने, बाइकमा ठेलेर लिएर आउने, भारतीय दुध चाहिँ यहाँ ल्याएर दुध उद्योगले चाहिँ प्रयोग गरिरहेछन्। त्यो किसिमको माइक्रो लेभलमा चाहिँ हामी चाहिँ कन्ट्रोल गर्छौँ र नेपाली चाहिँ दुध मात्रै तपाईँले बजारमा चाहिँ विस्तार गर्नुहुन्छ र दुध डेरीले तिर्नुपर्ने बाँकी रहेको बक्यौता हामी निल गर्छौँ भन्ने किसिमको एजेन्डा आएको छ। पुरानाको त आएन आएन, नयाँले त्यो घोषणापत्र राखेर एनाउन्समेन्ट गरेका छन्, भिडको पछि मात्रै कुदेका छन्, बुझ्नुभयो नि?
घोषणापत्र बन्दैछ, घोषणापत्र जारी भएको छैन कसैको पनि, बुझ्नुभयो?
हो, यी कुरा जोड्नु पर्यो।
ल तपाईँले सुझाव दिनुहोस् त।
अब
ल नयाँ जो जनताले आश गरेका नयाँ राजनीतिक दलका नेताहरू जो प्रधानमन्त्री बन्छु अर्थमन्त्री बन्छु भनेर चुनावी दौडमा होमिएका छन्, उनीहरूलाई सुझाव दिनुहोस् त। घोषणापत्रमा आउनुपर्ने छुट्नै नहुने महत्त्वपूर्ण एजेन्डाहरू के के हुन्, 1 2 3 भन्नुहोस् त।
पहिलो कुरा रोजगारी सिर्जना होइन। रोजगारी सिर्जना यो बेलामा हुन्छ प्रकाशजी, जुन दिन हामीले नेपाली वस्तुको उपभोग गर्छौँ। हाम्रो उपभोगको चेतनै हामीलाई के छ त भन्दा हामी विदेशी वस्तुको उपभोगको मुभमा गइसकेपछि हाम्रो चेतना गुमिसक्यो। त्यसले गर्दा त्यो चेतना पहिला फर्काउनु पर्यो र आम नागरिकलाई अहिले चुनावमा हिँड्ने जति उम्मेदवार छन् नि उनीहरूले के छ त अहिले पनि छ नि त, अल्लाहको कपडा छ, अल्लाहकै कोटहरू बनाएका छन् होइन, गाँजाबाट उत्पादन भएका चाहिँ कपडाहरू छन्। ल म चाहिँ भोलि रहँदै गर्दा इमिडिएट सकिँदैन, बुझ्नुभयो नि। हिजो कुनै समयमा के हो त भन्दा हामी जुत्तामा पनि इम्पोर्टेन्ट नै थियौँ, तर अहिले के छन् 4-5वटा 6वटा कम्पनीले यस्तो डिलक्स जुत्ता नेपालीहरू चाहिँ ठिक छ फिटिङ मात्रै भए पनि केही मटेरियल नेपालको केही इम्पोर्ट गरेर ल्याए पनि नेपालमा उत्पादन गरेका छन् भनेपछि अहिले उम्मेदवारहरूले सुरुवात गर्नु पर्यो र पहिला हामीले उपभोगको नीति नेपाली वस्तुको हामीले हुँदासम्म त्यो जनचेतना जसरी चुनावमा हामीले यसलाई भोट हाल्छौँ भनेर त्यो लेभलको चेतना सँगसँगै चुनावमा लिएर जानु पर्यो। पहिलो कुरा उपभोगको नीति हामी यो ल्याउँछौँ, जस्तो अघि सिनको भने नि मैले, जनै भने नि, यसै गरी के छ भने कृषिजन्यबाट उत्पादनमा जाने प्रोडक्ट जस्तो अचारजन्य होला, हामीले गर्न सक्ने भनेको कफी उपभोग, जस्तो हिजो 1700 रुपियाँ किलो थियो कफी 3 महिना अगाडि नेपाली कफी, अहिले 2500 पनि पाइँदैन, बुझ्नुभयो नि।
हजुर।
हामी यो प्रडक्ट नेपालमा खपतलाई पुर्याउँछौँ र यो प्रडक्ट एक्सपोर्ट गर्छौँ भन्ने किसिमको कुरा कृषिमा गर्नु पर्यो र त्यसलाई पर्यटनसँग जोड्नु पर्यो। 10 लाख मोरलेस टुरिस्ट ल्याउँछु भनेको कतिमा 2011मा होइन, अहिले कति भयो 2025 होइन, 26 भयो होइन, 25-26 हुँदा पनि टुरिस्ट त 11 लाख कटेको छैन त, त्यसलाई 30 लाख कसरी पुर्याउने भन्ने किसिमको चिन्तन मनन हुनु पर्यो।
हो, 2026 26। हजुर, छैन।
जनकपुर गएर 1 करोड पुर्याइदिन्छु भन्ने त्यो हिसाबको हावाको पाराले हुँदैन। हामी यो वर्ष यति थप्छौँ, अबको अर्को वर्षसम्म हामी 13 लाख पुर्याउँछौँ।
टुरिस्ट ल्याउने हो भने त बस्नको लागि होटल चाहिएला, हामीसँग छ पर्याप्त होटल?
होटल पर्याप्त छ तर रुट बाटो छ नि, सुनौलीबाट आउने बाटो काठमाडौँ आउने हालत के छ आइसकेन, काठमाडौँबाट पोखराको बाटो बनिसक्यो छैन।
आइसाध्य छैन।
त्यो हुँदा हामी हरेक वर्ष 4 लाखको हिसाबले बढाउँछौँ भन्ने गर्दा अबको 4 वर्षभित्र हामी 25 लाख टुरिस्ट पुर्याउँछौँ भन्दा पनि टुरिस्ट चाहिँ आउने, तर टुरिस्टले उपभोग गर्ने वस्तु चाहिँ फेरि अन्तबाट आयात गरेकै वस्तु दिएका दिन त रोजगारी बढ्दैन।
बढेन।
त्यो हुँदा 3 स्टार 4 स्टार होटलमा पनि के गर्नु पर्यो भन्दा भुटानको जस्तो अनिवार्य रूपमा नेपालमा उत्पादित वस्तु चाहिँ त्यो होटलहरूले अनिवार्य रूपमा खपत गर्ने कार्यविधि पनि ल्याउनु पर्यो, बुझ्नुभयो नि। अझ अहिले त के छ भन्दा झन् प्रेसरवाला गभर्मेन्ट आउनेवालामा छ। त्यो भनेको के हो त भन्दा झन् भनेको विदेशी हस्तक्षेप अझ बढी हुने।
कस्तो प्रेसरवाला?
जति हिजो थियो नि, राजाका बेलामा के थियो, कम थियो। प्रजातन्त्र आएपछि के भयो, अलि बढ्यो विदेशी हस्तक्षेप।
गणतन्त्र आएपछि नाङ्गियो।
गणतन्त्र आएपछि ह्वात्तै बढ्यो, अझ त्योभन्दा पनि बढी गर्ने हस्तक्षेपले त्यो नेपाली वस्तु उपभोग गर्न सक्ला कि नसक्ला, त्यो जनचेतना लिएर गएर हामीले लिएर जान सक्यौँ र कृषि र पर्यटनलाई जोड्न सक्यौँ भने अनि बल्ल के हो त भने रोजगारी बढ्छ। 30,000 35,000 40,000मा चाहिँ काम गरेर मलेसिया र कतार जानु पर्दैन।
अब कृषिमा पसिना बगाउनेवाला छैनन् नेपाली युवाहरू, कसले गरिदिन्छ नेपालको कृषि?
होइन, त्यसलाई त मास लेभलमा लिएर जानका लागि राज्यले पनि के छ भने तपाईँ 2 करोड लगानी गर्नुहोस्, 20 करोड राज्यले गर्छ, 2 बिघामा होइन 10 हेक्टरमा गर्नुहोस् भन्ने किसिमको कार्यविधि लिएर आउन सक्नु पऱ्यो नि त।
कृषि कसले धानिदिन्छ भन्नुहोस् त?
त्यो किसिमको सोच त घोषणापत्रमा आउनु पऱ्यो नि त।
हजुर।
मासमा भएपछि न सस्तो हुन्छ र अनि इन्टरनेसनल पनि कम्पिट गर्न सक्छ। होइन भने त सुन्तलाको सिजन छ नि अहिले, यो 3 3.5 महिना त इम्पोर्ट रोक्नु पऱ्यो। असोज भदौ असोज कार्तिक मङ्सिर 4 महिना स्याउको सिजनमा त इम्पोर्ट रोक्नु पऱ्यो। यहाँका उत्पादन गर्ने किसानहरूलाई पनि अपग्रेड गर्नका लागि त्यो कुरा त गर्नु पऱ्यो नि त, बुझ्नुभयो नि। जस्तो मान्छेले भयङ्कर गाली गर्छ क्या त्यो प्रकाशन महत भन्नेलाई, बुझ्नुभयो नि। उसले इन्डियाबाट आउने आलु र प्याजमा भ्याट लगाएको थियो उसको कार्यकाल अर्थमन्त्री हुँदा, बुझ्नुभयो नि। बुझ्नु पऱ्यो। ऊ अर्थमन्त्री हटेर वर्षमान पुनजी आउने बित्तिकै के गर्नुभयो, त्यो भन्सार के गर्नुभयो, भ्याट हटाइदिनु भयो। भनेपछि केही कुरा माइक्रो लेभलमा बुझ्नु पऱ्यो, अर्थमन्त्रीहरूले पनि बुझ्नु पऱ्यो, बुझ्नुभयो नि। अब बाँकी रहेको कुरा के हो त भन्दा कृषि र पर्यटनलाई हामीले जोड्न सकेनौँ भने अब अहिले भर्खरै लिक्विडिटी अफ भएको पैसा कहाँ लानु पऱ्यो? इमिडिएट लान सक्ने भनेको हाइड्रो सेक्टर नै हो। पुराना पार्टीले गरेनन् भन्ने होइन, 450बाट 3800 मेगावाट त पुर्यायो त, नपुर्यायो हो? होइन, पुर्यायो नि त।
हाइड्रो पनि धेरै भइसक्यो अब त।
होइन, अब यस्तो नि त, नर्मली के छ भने इन्डिया र चाइनाको कुरा मात्रै छैन। हामीले राति 8 बजेदेखि बिहान 5 बजेसम्म चाहिँ तिमी उद्योग चलाऊ, 6 रुपियाँ युनिट चलाऊ भन्न सक्नु पऱ्यो क्या राज्यले, बुझ्नुभयो नि।
हजुर।
दिउँसो यो अहिले 9 10 11मा चलिरहेको 18 पुर्याइदिने। जब तपाईँ फ्याक्ट्री चलाउँदै हुनुहुन्छ भने राति चलाउनुहुन्छ नि त, रोजगारी राति पनि चल्यो। त्योभन्दा कार्यविधिमा टाइट हुन सक्ने किसिमको गभर्मेन्ट आयो भने केही चेन्ज होला, व्यवसाय फर्केला, लगानी बढ्ला, बुझ्नु नि। अब अहिले चाहिँ के छ भने कृषि, पर्यटन र हाइड्रो यो तिनवटा सेक्टरलाई जोड्न सक्ने किसिमको कार्यविधि ल्याउन सक्यो भने राम्रो होला। अब म यहीँ जोडेँ, दुर्गा प्रसाईको मुभमेन्ट थियो, जलो के जडीबुटी प्रशोधन केन्द्र किन जल्या? नेपालमा 140 मिलियन डलरको आयुर्वेदिक औषधि खपत हुन्छ, 30% त्यसले पुर्याइरहेको थियो, त्यो पनि जलेपछि के हुन्छ, फेरि इम्पोर्टै हुन्छ। हरेक मुभमेन्टमा हरेक चुनावमा झन् बढी लान्ने प्रक्रिया भइरहेछ। त्यसले गर्दा त्यो कुरा बुझ्न जरुरी छ, बुझ्यो नि। हामीलाई मोर स्वाभिमानी बन्न दिने भन्दा पनि के गर्ने भन्दा परनिर्भर बन्ने कुरातिर चाहिँ चुनावहरूले, परिवर्तनहरूले, बुझ्नुभयो नि। अब हुन त राजा पक्षमा बोलो भन्ने पनि आउलान्। हिजो 50 सालमा हाम्रो ऋण कति थियो, आज 28 खरब छ।
हो।
अबकै 2 वर्षभित्र 28 खरबलाई नयाँ पार्टी पनि आउलान्, नयाँ तरिकाले पनि चलाउलान्। 50 खरब ऋण पुर्यायो भने के हुन्छ? हाम्रो श्रीलङ्काको हालत हुन्छ कि हुँदैन, बुझ्नुभयो नि?
देश टाट पल्टिने अवस्थामा पुग्छ।
टाट पल्टिन जान सक्छ। त्यो भएर ती कुरा पनि त्यो जोगाएर ढिलो विकास हुने भन्ने कुरा रहँदा पनि त्यसका लागि त बाहिर पैसा जानलाई त रोक्नु पर्ने। रोक्ने भनेको एउटा पहिलो प्रायोरिटी पर्यटनले नै हो, बुझ्नुभयो नि। पर्यटनसँग कृषि नजोड्ने, पर्यटन चाहिँ टुरिस्ट चाहिँ आउने, तर बन्दाकोपी, काउली, आलु, प्याज, दाल, चामल सबै भारतबाट आउने मात्रै प्रति सिजन हो भने के हुन्छ? रोजगारी कसको बढ्छ?
उतै बढ्छ।
उतै बढ्छ। त्यो भएर त्यो माइक्रो लेभलको चाहिँ अध्ययन गर्न सक्ने, मैले भोलि यो वस्तुको चाहिँ कस्टम लाएर भए पनि नेपाली वस्तुको चाहिँ खपत बढाउँछु, सुन्तलाको सिजनमा म इम्पोर्ट सुन्तलाको रोक्छु, स्याउको सिजनमा रोक्छु, र जसले इम्पोर्ट गरिरहेछ नि ती व्यवसायीलाई, जस्तो जुम्लाबाट लिएर आउनुपर्ने हो सुन्तला स्याउ, गुल्मीबाट सुन्तला ल्याउनु पर्ने होला, तपाईँले लगानी गर्नुहुन्छ भने तपाईँहरूलाई नै पहिला प्रायोरिटी, उनीहरूलाई पनि चित्त दुखाउनु भएन नि त, व्यवसायी त नभए पलायन हुन्छ। त्यो किसिमको माइक्रो लेभलको अध्ययन गरेको पुरानोले त गरेनन् गरेनन् प्रकाशजी, नयाँलाई त भ्याउनै छैन। नयाँ त के भन्छन् भने म अब भन्ने प्रधानमन्त्री र मेरो पार्टी सभापतिलाई तपाईँको जिल्लामा उभ्याइदिन्छु भनेको हिजो पञ्चायतकालमा हाम्रो सरकारको भ्रमण हुन्छ भने जस्तो भ्रमण गराइदिन्छु भन्ने मात्रै आइरहेको छ। त्यो भएर एजेन्डाविहीन राजनीति अगाडि बढाएको छ। त्यसले गर्दा एजेन्डा फर्स्ट भन्ने किसिमको मुभमेन्ट लिनुपर्ने। अलिअलि कङ्ग्रेसको गगनजीले गर्नु त उहाँ पनि यहाँको क्षेत्र छोडेर तराईतिर लाग्नु भएको छ। उहाँलाई आफूलाई कसरी चुनाव जित्ने, अरू बेला चाहिँ भयङ्कर एजेन्डा ल्याउनुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो, लजिकल्ली बोल्नुहुन्थ्यो। यो बेलामा उहाँले एजेन्डा फर्स्ट भनेर भर्खरै पार्टीमा विशेष अधिवेशन गरेर पार्टी कब्जा गर्नुभएको छ। उहाँले एजेन्डा प्रस्तुत गरेर पाउनु भएको छ छैन, बुझ्नुभयो नि? भनेपछि अरू त घिस्रिने नै हुन्,
होइन, गगन सुन्नुहोस् है, गगन थापा परिवर्तनका पक्षमा थिए, उनीहरूले युवाहरूको नेतृत्व गरे, पार्टी नेतृत्व कब्जा गरे विधि प्रक्रिया सम्मत ढङ्गबाट। निर्वाचन आयोगले उनको पक्षमा निर्णय गरिदियो, सर्वोच्च अदालतले उनको पक्षमा आदेश दियो, यद्यपि पूर्ण फैसला आउन बाँकी छ। भनेपछि तपाईँहरू जस्ता युवाहरूले गगनलाई किन सपोर्ट नगरे, किन साथ नदिए, किन काममा हाले?
उनले गर्न मागी एउटा कुरा छ नि त। सपोर्ट गरिरहेछौँ, सपोर्टै गर्छौँ। अबको भाइ प्रधानमन्त्री गगन थापै हो, तर के हुनु पर्यो भने बारलाई लगेर खोलामा फाल्ने कि बारलाई लगेर ओडारमा राख्ने भन्दै गर्दा जस्तो तपाईँलाई उहाँले अहिले पार्टी सभापति भइसकेपछि लजिकल्ली सिनियर जस्तो किने सिटोला भयो, प्रकाशमान भयो, शेरबहादुर देउवा भयो, वीरेन्द्र निधि भयो, त्यो लेभलका सिनियर लिडरसिपसँग पनि पुरानो एक्सपिरियन्स छ नि त। अन्तर्राष्ट्रिय जगतले कुन बेलामा पेल्छ, कुन बेलामा अब्स्टाकल हुन्छ भन्दा अहिले त पार्टी युनाइट गरेर लिएर जाने कुरामा केही कुरा उहाँका कमजोरी होलान्। उहाँ अब एक दुई दिन यो हप्ताभित्र उहाँले सुधार्नु पर्यो, तपाईँहरूले पनि भनिदिनु पर्यो।
त्यो त अब सुधार गर्नु होला, त्यो मौका छ उहाँसँग।
यही बिच चुनाव सिद्धिएपछि सुधारेर के हुन्छ? यो बिचमा मेरा पनि कमजोरी भयो होला, तपाईँहरूको पनि हिजो कमजोरी थिए। म अहिले पार्टी सभापति भने बाँकी रहेको कुरामा तपाईँहरूलाई मैले चाहिँ सँगै लिएर जान्छु भन्ने किसिमको लिएर जाने हो भने उहाँका कमजोरी छैनन्, बुझ्नुभयो नि? उहाँका पनि के छ भने मेरो त्यति
भनेपछि सुन्नुहोस् है, भनेपछि गगन थापाले अहिले यो चुनाव अगाडि नै पार्टीका पुराना शीर्षस्थ नेताहरू, अनुभवी नेताहरूसँग तुम शरणम गरिहाल्नु पर्यो, होइन भने अन्तर्घात हुन्छ, काङ्ग्रेसका राम्रा क्यान्डिडेट हार्छन्, फेरि होइन।
त्वम शरणम होइन, होइन अन्तर्घात हुनसक्छ, अन्तर्घात हुनसक्छ। तपाईँलाई भनिदिन्छु मैले भएको कुरा त भनिदिनु पऱ्यो नि। किन हुन्छ भन्दा हिजो मात्रै काठमाडौँको एउटा क्षेत्रमा चाहिँ कङ्ग्रेसको नेता हिँड्दै गर्दा भोट माग्ने मान्छे 9जना, किनभने कोही न कोही 9जना मान्छेले भोट माग्ने हिँडिरहेछन्, बुझ्नुभयो नि?
जम्मा 9 जना।
यसको अर्थ के हो त भने एज अ भोटरको स्याम्पेथी त पुरानो लिडरसिपसँग पनि छ नि त।
त्यो स्थिति आयो काङ्ग्रेसको।
भ्रिकुटी मण्डपमा भेला भएर कराए जस्तो मात्रै त होइन गाउँ गाउँमा त
गगन थापा सभापति भएपछि काङ्ग्रेस क्यान्डिडेट भोट माग्न हिँड्दा 9 जना मान्छे,
9जना मान्छे मात्रै पनि हिँडेका छन्। कारण के हो त भन्दा भित्र चाहिँ नदेखिया मात्रै हो, त्यसले गर्दा भित्र अलिअलि कोलाहल छ, सङ्गठनलाई सहयोग गरेको छैन।
सङ्गठनले सहयोग गरेन, उम्मेदवार एक्लै भए।
त्यो भएर त्यो कुराका लागि त उहाँ पनि लजिक भएर आउनुपर्छ र उहाँले एजेन्डा लिएर हिँड्नुपर्छ, बुझ्नु नि?
के के एजेन्डा? ल गगन थापालाई तपाईँ सुझाव दिनुहोस् त, औँलो भाँचेर सुझाव दिनुहोस् त।
पहिलो कुरा भनेको मैले अघि नै भने रोजगारी समृद्धिका लागि कृषि र पर्यटनलाई जोड्ने एजेन्डा लिएर जाने। दोस्रो हाइड्रोको कुरा हो। तेस्रो एजुकेसन फर्स्ट, जस्तो अहिले पनि 4,94,000ले के गरे, स्कुलमा एक कक्षामा भर्ना भएकोले 494ले एसई दिएनन्, ती कतार मलेसिया गए पनि बोर्ड पढ्न जान्दैनन्, बाटो क्रस गर्न जान्दैनन्।
दिएन।
भनेपछि त्यो 494बाट जिरोमा एसई कसरी दिन सकिन्छ? त्यो एजुकेसन फर्स्ट हो। जबसम्म नागरिक एजुकेटेड हुँदैन देश समृद्धि हुँदैन। त्यसले गर्दा रेभेन्यू
शिक्षा स्वास्थ्य त निःशुल्क गर्नुपर्ने माग उठिरहेछ, हेर्नुहोस्।
त्यो यस्तो त्यो शिक्षा र स्वास्थ्य निःशुल्क भन्नेमा म चाहिँ छैन, हेर्नुहोस् त्यो इम्पोसिबल कुरा हो। 12 क्लाससम्मलाई निःशुल्क गर्ने, एजुकेसनमा पैसा लिने। जस्तो अहिले नेपालको मेडिकल एजुकेसनमा बाहिरबाट चाहिँ कति विद्यार्थी आएर पढे, 789 जनाले एमबिबिएस आएर पढे। एजुकेसन पे नै बनाउँदै गर्दा पनि 12सम्म फ्री गर्ने, त्योभन्दा पछाडि फ्री गर्ने, तर हेल्थ फ्री गर्न सकिन्छ। हेल्थ फ्री गर्नलाई अहिलेको जुन भइरहेको मौजुदा ट्याक्स सिस्टम छ त्यसलाई चेन्ज गर्ने भनेको अहिले 13% भ्याट छ, त्यसलाई घटाएर 7%मा झार्ने, बुझ्नुभयो नि? तर फिर्ता नहुने, अहिले फिर्ता हुन्छ के, जस्तो एउटा फर्मबाट अर्को फर्ममा कारोबार गर्दा के छ, भ्याट रिटर्न गर्न पाइन्छ, फिर्ता नगर्ने।
हजुर।
बाँकी रहेको 4% सेन्ट्रल गभर्मेन्टमा जाने, 1% प्रदेशमा जाने, 1% तपाईँको गाउँपालिका नगरपालिकामा जाने, 6% भयो। बाँकी रहेको 1% चाहिँ तपाईँ जब कुनै नागरिकले कुनै प्रडक्ट किन्छ, बिल काट्छ भने उसको हेल्थ इन्सुरेन्स पोलिसीमा जाने बनाइदिने हो भने हेल्थ टोटली फ्री गर्न सकिन्छ।
हेल्थ इन्सुरेन्सको काम छैन, टिचिङ हस्पिटलले बन्द गर्यो, बुझ्नुभयो?
कहाँ त्यो त यस्तो नि त, ट्याक्स सिस्टम हाम्रो राम्रो छैन, रेभेन्यू जेनेरेट हुन सकेको छैन, पैसा राज्यले उठाउन सकेको छैन, व्यवसायी पलायन भइसक्यो, ऋण जाँदैन, बुझ्नुभयो नि? बल्ल बल्ल चाहिँ तलब खानिदिरहेको परिस्थिति छ भने चाहिँ यो ट्याक्स सिस्टम रिभाइभ गर्दा के हुन्छ, त्यो 1%ले पुग्छ। तपाईँलाई भन्नु त, तपाईँ पाउरोटी किन्न जाँदा पनि के गर्नुहुन्छ, तपाईँ 1% ट्याक्स तिर्नुहुन्छ।
ट्याक्स तिर्नुपर्छ।
अब अनि अहिलेको जुन 30 लाखसम्मले भ्याट तिर्ने नतिर्ने सिस्टम बनाएको छ, 1 करोडसम्मले बनाइदिने, तर 3% सबैले तिर्ने, 4 लाखको कारोबार हुनेले पनि 3% तिर्ने, 2 लाखको कारोबार हुने व्यवसायले पनि 3% तिर्ने, तर 1 करोडभन्दा माथिकोले मात्रै 7% तिर्ने।
यो गर्नलाई त हेर्नुहोस्, तपाईँ अर्थमन्त्री हुनुपर्छ, तपाईँको पालो कहिले आउँछ? तपाईँको पालै आउँदैन हेर्नुहोस्।
होइन, त्यो त यस्तो नि त, नर्मली के हुन्छ भने पालो कहिले आउँछ र कहिले आउँदैन भन्ने कुरा चाहिँ तपाईँले भने पालो कसकामा आउँछ विधिमा छैन नि त देश। काङ्ग्रेस मात्रै होइन, अहिलेका नयाँ पार्टी भन्ने पनि विधि छैन, बुझ्नुभयो नि। 3500 जति टिकटका आकाङ्क्षी रहेछन्, एकजना खतरा अघिल्लोपल्ट चुनाव हारेकै चाहिँ नेताजी अब अहिले अन्तिममा के भयो, हिजो काङ्ग्रेसमा बजेट सहितको लोकतन्त्र हुन्थ्यो, अहिले गगनजीले बजेट सहितको लोकतन्त्र नगरिकन क्यापेबललाई अलिअलि आफ्नो गुटकालाई बढी टिकट दिनुभएको छ, तर पैसा नलिकन गगनजीले टिकट बाँड्नु भएको छ।
हजुर।
तर त्यो रोग कहाँ सर, त्यो रोग कहाँ सर हो थाहा छ?
भनेपछि
नयाँमा सर हो। नयाँ चाहिँ अहिले बजेट बुझ्ने, हिजो दुःखको बेलामा काम गरेकालाई टिकट नदिने, जसले पैसा स्टेटमेन्ट सो गर्नुपर्ने मिडियामै आइरहेछ त, बुझ्नुभयो नि।
हो।
त्यो प्रकृतिमा के हो त भने हिजो माओवादी काङ्ग्रेस एमालेको रोग कहाँमा सर्यो, जोसँग पैसा छ त्यसलाई टिकट दिने काम गर्यो नयाँले गर्यो।
त्यसो भए कङ्ग्रेसमा यसपटक टिकट खरिद बिक्री बन्द भयो होइन?
टोटल्ली गगनजीलाई मैले यहाँबाट अहिले पनि सलाम गरेर चाहन्छु, बुझ्नुभयो नि। उहाँले हिसाब किताब नगरिकन पैसाको कारोबार लेनदेन नगरिकन टिकट वितरण गर्नुभयो। यो सायद बीपी पछाडिको यो समयमा उहाँले गर्नुभयो। र उहाँले गर्नुपर्ने अब कुरा के हो त भने सिनियर दाईहरूलाई, दाई मेरा कमजोरी केही कमजोरी भए कहिलेकाहीँ के हुन्छ भने परिवर्तनका लागि दौडिँदै गर्दा मिचिन सक्छ भनेर चुनाव पछाडि होइन, यो 5-10 दिनको बिचमै उहाँहरूसँग चाहिँ पर्सनली भेट्ने लाग्ने यी बाँकी रहेका मान्छे तपाईँहरूको भूमिका अरू 5-7 वर्ष अब प्रकाश मान सिंहले, किन सिटवालाले, शेरबहादुर देउवाले या विमलजीले जति नै गर्छु भन्दै गर्दा हार्डली 5-6 वर्ष गर्ने हो। 5-6 वर्ष तपाईँहरूको भूमिका रहन्छ, तपाईँहरूको सेरेमोनियल भूमिका रहन्छ भन्ने किसिमको भूमिका लिएर आएर पार्टीलाई एकाकार गरेर लिएर जाने भने काङ्ग्रेसको सिट बढ्ने नै छ, घट्ने छैन।
भनेपछि गगन थापाले अब छाती ठुलो बनाउनु पर्यो, सानो घेराभित्र खुम्चिएर भएन, विशाल पार्टी हो, छाती विशाल बनाएर अगाडि बढ्नु पर्यो होइन?
छाती विशाल बनाउनु पर्यो, एजेन्डा फर्स्ट। अघि मैले भने नि, नेपालमा तपाईँले नेपालीले बनाएको बुने चाहिँ बाटेको जनाइ लाउन पाउनुहुन्छ। तपाईँले रेस्टुरेन्टबाट निक्लिँदै गर्दा नेपाली सिन्कोले तपाईँले चाहिँ दाँत कोट्याउन पाउनुहुन्छ। तपाईँले जुत्ता लाउँदै गर्दा अब अनिवार्य रूपमा नभए के छ भने तपाईँले खोजे, जस्तो अहिले मैले तपाईँलाई भने एउटा कम्पनीको जुत्ता मैले स्केचर कम्पनीको छोडेर अहिले नेपाली जुत्ता लगाइरहेको छु प्रकाशजी, बुझ्नुभयो नि। हामीले प्रचार गरेका छैनौँ, बुझ्नुभयो नि। त्यो भएर के छ भने
तपाईँहरू जतिका व्यापारीले लाउने लेभलको जुत्ताको उत्पादन भयो?
जुत छ नेपाली प्रोडक्ट केही नेपालमा बनाएको छ, केही प्रोडक्ट चाहिँ प्रोडक्ट इम्पोर्ट गरेर त्यसलाई फिनिसिङ नेपालमा गरिरहेको छ। हामीले लाउन सक्ने अझ मोर डिलक्स जुत्ताहरू नेपाली कम्पनीले बनाइसकेका छन् हो।
हजुर।
अब बाँकी रह्यो टुरिज्म, मैले अघि तपाईँलाई भने अबको 10 वर्षभित्र 50 लाख टुरिस्ट नेपालमा लिएर आउन सक्छु भन्ने किसिमको एजेन्डा फर्स्ट लिएर जाने हो भने के हो त भन्दा पैसा आएपछि विकास हुने त हो नि। र अबको लगानी पनि के हो भने अब हाइड्रोको अर्को 2-5 हजार मेगावाटलाई होला, बाँकी रहेको लगानी भनेको अस्ट्रेलियामा अमेरिकामा एउटा घर भएको $1 मिलियन घरको कारोबार भइरहेछ भने चाहिँ यहाँ त 10 लाखमा त एउटा जिल्लामा त 3 स्टार लेभलको होटल बन्न सक्छ नि त, बुझ्नुभयो नि। जस्तो लुम्बिनीमा होटल व्यवसायले होटल बनाएका छन्, त्यहाँ टुरिस्ट आएन, एयरपोर्ट चलेन।
पक्नुहोस् है, गगनकै विषयमा कुरा गरौँ। अब गगन थापा युवा भन्छन्, युवाले नेतृत्व गरिसकेपछि अब कङ्ग्रेस तङ्ग्रिन्छ। अब पहिलाको भन्दा 89 सिट ल्याएको थियो पहिला भने यसपटक 100 क्रस गर्ने गरी मत परिणाम निकाल्न सक्छन् गगनहरूले, भन्नुहोस् त?
होइन यस्तो हो, अब आज चाहिँ आजको सुरुको दिन गन्दा म 3 सिट गनेको थिएँ प्रकाशजी, बुझ्नुभयो नि। त 3 सिट पहिला, अब अहिले 3 सिटबाट यो 15 दिनको बिचमा 43 सिट पुगिसक्यो, मैले काउन्ट गर्दै गर्दा 43 पुगिसक्यो प्रत्यक्षमा, बुझ्नुभयो नि।
जम्मा 3 सिट काङ्ग्रेसको, 43 प्रत्यक्षमा,
अब एक लेभल आएर लचक भएर अगाडि बढ्नुभयो भने काङ्ग्रेसले मिनिमम 60 सिट कटाउँछ प्रकाशजी, 60 सिट कटाउँछ।
प्रत्यक्षमा 60, समानुपातिकमा कति?
अब समानुपातिकमा जसरी ए भोट घट्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने छ, अहिले काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने वातावरण पनि त भयो नि त। हुन त किन सिटवाला दाइले पनि बोल्नु भएको थियो, आउँछ आउँछ, इजिली आउँछ प्रकाशजी, इजिली आउँछ।
25 लाख माथि भोट आउँछ काङ्ग्रेसको समानुपातिकमा।
र यो 10-15 दिनमा एउटा म्यासेज के जान्छ भन्दा नयाँ भन्ने पार्टीहरूले टिकट बेचेका छन्, पुराना जो सङ्घर्ष गरेका छन् तिनलाई टिकट दिएका छैनन्, त्यो कारणले गर्दा पनि ए र अघि मैले भने नि जति नयाँलाई अन्तर्राष्ट्रिय जगतले किन प्रभोग गर्छ भन्दै गर्दा जुन बेलामा गिरिजाप्रसाद कोइराला भर्खर गभर्मेन्टमा आएको थियो नि, कुन लेभलका सम्झौता भए, पछिल्लो आवरमा जति सिनियर भए त्यति नेता राष्ट्रवादी भएको छन्, बुझ्नुभयो नि। यो गिरिजाप्रसादमा पनि, सुशील कोइरालामा पनि, प्रचण्डमा पनि, केपीमा पनि, शेरबहादुरमा पनि त्यो लाग्छ। त्यही फास्ट ट्र्याक शेरबहादुरले विदेशी कम्पनीलाई इजिली दिएको हुन्थ्यो भने शेरबहादुर हाई हाई हुन सक्थे, प्रचण्ड हाई हाई हुन सक्थे, बुझ्नुभयो नि? त्यो नक्साको विषयमा केपी ओलीले
भनेपछि विदेशीले भनेको नमान्दा नेताहरूको हालत खराब भएको।
पेल्दै जान्छ। त्यो भएर के छ भन्दा अब त्यो कुराबाट पनि बच्नु छ र सैद्धान्तिक एजेन्डा पनि लिएर जान सक्नुपर्नेछ र अलिअलि बुझेको मेच्योर लिडरसिप पनि अहिलेको युथभित्र पनि गगनजी नै हो।
हेर्नुहोस् है, यति बेला चर्चा छ यदि कसैको भने एकातिर गगनको छ, उनको क्रेज बढेको छ, उनले जबरजस्त पार्टी कब्जा गरे, विधि सङ्गत नै ढङ्गबाट युवाहरूको पुल्टोमा कङ्ग्रेस ल्याए, उनको हाई हाई छ जनस्तरमा। त्यसपछि अर्कोतर्फ रवि र बालेनहरूकै छ। भनेपछि अब तपाईँले गगनलाई त सुझाव दिनुभयो, रवि र बालेनलाई के सुझाव दिनुहुन्छ राजनीतिक रूपमा घोषणा पत्र बनाउने सन्दर्भमा?
यस्तो टिकट किन बेचेको भन्छु मैले त, जस्तो टिकट किन बेचेको भन्छु मैले चाहिँ उहाँहरूलाई।
त्यो त प्रमाण तपाईँहरूसँग छैन, आरोप हो। हेर्नुहोस् तपाईँहरूले।
होइन होइन, त्यो त तपाईँले के छ नि 2-4 दिन देख्नुहुन्छ, टिकटक पनि भाइरल हुन्छ। के छ भने हाम्रो रोग तपाईँहरू कहाँ किन सरेको? हामी चाहिँ क्लिन भयौँ हो, कमसेकम पनि हिजो सङ्घर्ष गरेको कार्यविधिबाट चाहिँ छान्छु भन्ने हो नि त। कार्यविधिबाट छान्नु हो त उहाँहरूले, कार्यविधिबाट छान्नु भएन होइन, कार्यविधिबाट छान्नु भएन होइन। अब बाँकी रहेको कुरा के छ त भन्दा एजेन्डा ल्याउने मात्रै छैन, एजेन्डा कार्यान्वयन गर्ने र देशलाई जोगाउने कुरा पनि छ है तपाईँहरूसँग, बुझ्नुभयो नि? आरोप तपाईँहरूलाई के छ भन्दा विदेशीको गोटी तिमीहरू हौ कि विदेशीको गोटी बन्छौ कि भन्ने आरोप छ। त्यो आरोपबाट चाहिँ अघि राष्ट्रवादीको कुरा गरेँ नि मैले, केपी ओलीले गाली खाएको, प्रचण्डले गाली खाएको, शेरबहादुरले गाली खाएको के हो त भने जति बुढो हुँदै गयो त्यति राष्ट्रवादी हुँदा त्यो त तपाईँहरूलाई लागेको राष्ट्रवादी होइन है तिमी भन्ने आरोपबाट चाहिँ बच्नु होला, मेरो आग्रह हो उहाँहरूलाई, बुझ्नुभयो नि? अहिले मैले के छ भने काम उहाँहरू इम्प्लिमेन्टेसन पनि नपुगिकन आरोप लाउनु मिल्दैन, बुझ्नुभयो नि? त्यो
अब मलाई के लाग्छ भने यहाँ प्रतिशोधको राजनीति यति बेला लामिछाने जेल चलान हुनु पर्यो भन्ने पनि छ। अब फेरि रवि लामिछाने सत्तामा पुगेर आफूमाथि प्रतिशोध साध्नेहरूलाई उनले पनि प्रतिशोध साध्ने हो कि भनेपछि राजनीति त प्रतिशोधको बाटोमा अगाडि बढ्यो, यो बढ्नेवाला छैन भन्छन्।
होइन होइन, यस्तो हो नभए के छ प्रतिशोध छान्नलाई राज्यको रेभेन्यू जेनेरेट हुनु पऱ्यो, बुझ्नुभयो नि? रेभेन्यू जेनेरेट आज पनि 4.5 महिना पछाडि मोरलेस 70 अरबको रेसियोमा चाहिँ रेभेन्यू कम उठिरहेछ राज्यको, बुझ्नुभयो नि? आउनु बित्तिकै कसैले पनि ऱ्यापिड हान्न सक्ने स्थिति छैन। 28 खरब ऋण पुगिसक्यो, तर तुलनात्मक पाकिस्तानको श्रीलङ्काको हकमा हाम्रो देशको ऋण धेरै कम हो, बुझ्नुभयो नि? अब यो एकैचोटि नबढोस्, बुझ्नुभयो नि?
चुनाव पछिको अर्थमन्त्री तपाईँ हो स्वर्णिमजी, बजेट लेख्न सुरु गर्नुहोस्। रवि लामिछानेले मञ्चबाटै भनिसक्नुभयो सार्वजनिक रूपमै।
होइन होइन होइन, यस्तो स्वर्णिमजीको कथा त म तपाईँलाई भनिदिन्छु। उहाँले यो योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो होइन त, सदस्य पनि हुनुभयो।
हो।
भूकम्प गएपछि उहाँ त्यो कमिटीमा हुनुहुन्थ्यो, मैले आफैले गएर सल्लाह दिएको उहाँलाई, त्यो गोर्खाको बारपाक भन्ने ठाउँ चाहिँ मा जति घर बनाउँदै हुनुहुन्छ तिनलाई चाहिँ 3 कोठे होइन 5 कोठे बनाउनुहोस्, 2-3वटा ठुला हल, 500 जनाको, 1000 जनाको र 5000 जनाको हल बनाइदिनुहोस्। र नेपालभरिका सहकारी भयो, कलेज भयो, स्कुल भएको चाहिँ त्यो घरमा दुई कोठाको चाहिँ होमस्टेको रूपमा चाहिँ प्रयोग गर्ने त्यो घरले गरोस् र गोर्खाको बारपाकमा पनि एउटा रेभेन्यू जेनेरेट होस् भनेर सल्लाह दिने मान्छे हो म।
ए, पर्यटकीय गन्तव्य बनाउनको लागि तपाईँलाई सुझाव दिनुभएको थियो तपाईँले।
बनोस्, तर गर्नुभयो त उहाँले? गर्नुभयो त? गर्नु भएन, सुन्नु लिनु भएन।
तपाईँहरू जस्ता साना मान्छेको सुझाव उहाँले किन मान्ने?
अनि अर्को कुरा, तनहुँमा गएर चुनाव जित्या हो,
हो,
यो अलमोस्ट 3 3.5 वर्षमा जम्मा 6 पल्ट तनहुँ पुग्नुभयो, जम्मा 6 पल्ट चुनाव जितेपछि, बुझ्नु भने।
जम्मा 6 पटक चुनाव जितेपछि तपाईँ गनेर बस्नुभयो।
अब त्यो भएर के छ भने उहाँले भयङ्करै गर्नु होला भन्ने छैन। त्यसले गर्दा माइक्रो लेभलमा उहाँले कुनै उद्योग चलाउनु भएको छ? यहाँको बेस अफ एजुकेसनमा के छ भने
एनजिओ आइएनजिओ धेरै छन् स्वर्णिम वाग्लेका, थाहा छ नि तपाईँलाई?
होइन, एक्सपर्टिज मात्रै भएर हुँदैन, व्यावहारिक जस्तो उहाँलाई आज तपाईँले गएर सोध्नु हो भने नेपालमा जनाई कतिको इम्पोर्ट हुन्छ भन्ने उहाँलाई ज्ञान छैन। सुन्तला कसरी चाहिँ नेपालको चाहिँ यो उत्पादनलाई बजारीकरण र भण्डारण गर्न सकिन्छ उहाँलाई त्यो किसिमको माइक्रो के छ भने हाई लेभलको कुराले मात्रै देश बिग्रियो। त्यसले गर्दा माइक्रो लेभलमा काम गर्न सक्ने एउटा महेश आचार्य हो, लावण्य देशबाट खोजेर लिएर आयो न, कसैले खोजेर लिएर आएछ भने उहाँ अर्थमन्त्री हुनुभयो भने उहाँले केही गर्नु होला। हेर्नुहोस्, पुरानो बाँकी रहेको अर्थमन्त्री त हामीले हेऱ्यौँ त, आलु र प्याजमा भ्याट लाउने प्रकाश शर्मालाई सबैभन्दा बढी गाली गर्छन्। इन्डियाको आलु र प्याजमा कसैको दम छ? ल, स्वर्णिम वाग्ले अर्थमन्त्री भएर आएर, बुझ्नुभयो नि, फेरि भारतबाट आयात हुने आलु र प्याजमा भ्याट लाउनु भएछ उहाँले भने र नेपाली आलु र प्याजको प्रवर्धन गर्ने कुरामा उहाँले सहयोग गर्नुभएछ भने यही लाइफमा तपाईँले खकारेर मलाई थुक्नु होला प्रकाशजी, बुझ्नुभयो नि?
तपाईँ त्यो च्यालेन्ज च्यालेन्ज दिनुहुन्छ उहाँलाई?
त्यो त्यो च्यालेन्ज, त्यो दम हुनु पर्यो। त्यो दम नभएको अन्तर्राष्ट्रिय जगतसँग मात्रै मिलेर विदेशको चाहिँ लोन ल्यान्डिङ गर्ने कुरा, बुझ्नु नि। हामीलाई लोन चाहिएको छैन, हामी कसरी अपनत्व हुन सक्छौँ, हामी आफ्नै ट्याक्स सिस्टमबाट कसरी चाहिँ ग्राहक उत्पादनलाई पुग्न सक्छौँ भन्ने सिस्टम कुनै जेनेरेट गरेको पाउनु भएको छ एनी रेकर्ड? उहाँले सल्लाह दिँदै गर्दा नेपालको सेयर बजार कुदिएको छ। त्यो एमालेको काहीँ न कोहीको ताइ न तोरीको मान्छे अर्थमन्त्री हुँदा मात्रै नेपालको सेयर बजार बढेको छ। त्यो त माइक्रो लेभलको अध्ययन उहाँसँग पनि छैन,
भनेपछि स्वर्णिम वाग्ले अर्थमन्त्री भए पनि हुनेवाला केही छैन,
हुनेवाला केही छैन। यो 28 खरबबाट 50 खरब हुन्छ 2 वर्षमा, लेखेर राख्नुहोस्। विदेशी ऋण ल्याउने विकास गरे भन्ने बढ्छ, बुझ्नुभयो नि।
वैदेशिक ऋण बढ्छ।
त्यो बाहेक मैले चाहिँ देख्दिनँ, बुझ्नुभयो नि। मैले के छ भने म त्यही, उहाँ पनि हाम्रै पार्टीमा हुनुहुन्थ्यो नि त, सदस्य खानुभयो, उपाध्यक्ष खानुभयो होइन। हामीले त सल्लाह होइन उहाँलाई भनेको मान्नु भएन नि त।
होइन, आफ्नै पार्टीमा हुँदा चाहिँ ठिक, आफ्नो पार्टी छोडेर गएपछि बेठिक भन्ने ट्रेन्ड छ नि।
गर्नुभयो त बारपाकमा होमस्टेको क्रेज बन्न सक्थ्यो नि त। आज बारपाक टोटल्ली के हुन्थ्यो, डिपेन्डेन्ट हुन्थ्यो, इन्डिपेन्डेन्ट हुन्थ्यो।
हो।
बनाउनु भयो त त्यो 3वटा हल बनाइदिनु भएन, 3 कोटी बजार बन्यो बारपाक, तर होमस्टेको रूपमा जान सक्थ्यो। त कन्सेप्ट दिँदै गर्दा पनि माइक्रो लेभलमा अध्ययन नगर्ने मान्छे, बुझ्नुभयो नि, मान्छे अराजक नै हो। आज रामशरण महत र महेश आचार्यले बनाइदिएको जगको अर्थ, जगबाट आजसम्म देश चलिरहेछ नि त। त्यसको बावजुद पनि 28 खरब ऋण पुग्नु हुन्थेन भन्ने मान्छे हो म, बुझ्नुभयो नि। अब नयाँ आउनेहरूले ऋणको भारी नबोकाइदिनु होला, त्यति हो मेरो
अब अवश्य पनि नयाँ आउँदै गर्दा फागुन 21 आउनु पर्यो पहिला। फागुन 21 को इपी सेन्टर बनेको छ झापाको क्षेत्र नम्बर 5।
आउनु पऱ्यो।
पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री बीचको भिडन्तलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ कङ्ग्रेसको जुझारु युवा नेता हुनुहुन्छ भन्नुहोस् त।
होइन यस्तो हो, नभएले के छ भन्दा एमाले भन्ने पार्टी यस्तो सङ्गठन भएको पार्टी हो कि, बुझ्नुभयो नि। त्यही हो, अघि मैले भने नि, महेश बस्नेतजीले बालाई बरन्डामा राखे, बा के छ आदेश म गर्छु, बाँकी रहेको जिम्मा मैले लिन्छु भन्नुभयो। गगनजीहरूलाई मेरो आग्रह के हो भने ओडारमा अझै राखिदिनुहोस्, घरमा राखिदिनुहोस्, खोलामा नउत्याउनुहोस् भन्ने मात्रै हो, बुझ्नुभयो नि। डिफ्रेन्ट त्यही हो। त्यो हुँदा एमालेको सङ्गठनैसँग लङ टर्म लड्न बालेन चुनाव चाहिँ अहिले माहौलको हिसाबले बालेनजीको पक्षमा छ त्यसैभरि, बुझ्नुभयो नि, जित्न सक्छन्।
बालेनले जित्छन् झापामा चुनाव, तपाईँलाई त्यो लाग्छ?
तर के हो त भने उहाँ त्यहाँ चुनाव लड्न जानु हुन्थेन, त्यसले के गर्छ भने लफडा हुने, चुनावमा झगडा हुने, त्यही कारणले चुनाव रोकिने भयो भने के हुन्छ? त्यो भएर हामीले prevention is better than care भन्ने देश हेर्नु पऱ्यो नि, एउटा क्षेत्र हेर्नु भयो त। बालेन त काठमाडौँबाट जहाँबाट उठ्या पनि हुन्थ्यो, आफ्नै जन्म के अरे मधेसको मिथिलाबाट चाहिँ टिकट दिन्छौँ भन्दै गर्दा पनि के हो त भने कसले उक्सायो उहाँलाई केपी ओलीसँगै पुर्याउनलाई। र बालेन जति आवश्यक छ नि अफ the बिटमा राख्नु होला। अबको 5 वर्ष पछाडि त्यो गिरिजा प्रसादलाई गाली गर्नेले गिरिजा प्रसाद मर्दै गर्दा त्यो रङ्गशाला भरिया थियो नि मान्छेले, केपी मरेका दिन पनि रङ्गशाला होइन, काठमाडौँ मान्छे भरिन्छन्।
भरिया थियो, खुट्टो टेक्ने ठाउँ थिएन।
त्यो लेभलको मेरो पार्टीको मान्छे होइन, केपी ओली, प्रचण्ड, शेरबहादुर, यो सिनियर लिडरसिप अहिले राष्ट्रवादी छन्। राष्ट्रवादी लिडरसिप पनि चाहिन्छ, विदेशीलाई तर्साउनलाई पनि चाहिन्छ। विदेशीले के हो त भने सिनियर लिडरसिप हुन्जेलसम्म धेरै हेप्दैन, बुझ्नुभयो नि। जब
भनेपछि अब वैदेशिक हस्तक्षेप बढ्छ नेपालमा भन्नुहोस् त।
बढ्छ, डेफिनेटली बढ्छ, त्यो रोक्न सक्ने भनेको एक्सपिरियन्स भएको लिडरसिप चाहियो। गगनजी पनि ट्राई गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि, ट्राई गर्दै हुनुहुन्छ। उहाँले जति वैदेशिक हस्तक्षेपका लागि अध्ययन गर्नुभएको छ त्यो अध्ययन रविजी बालेनजीहरूसँग छैन। तपाईँहरू मान चित्त नबुझ्ला तपाईँहरूलाई, तर एकपल्ट तपाईँहरूले तिनटैको अध्ययन हेर्नुहोस्, गगनजीको आधी घन्टा हेर्नुहोस्, रविजीको आधी घन्टा हेर्नुहोस्, बालेनजीको आधी घन्टा हेर्नुहोस्, मनबाट एनालाइज गर्नुहोस्, ए गगन चाहिने रहेछ है भन्ने कुरा तपाईँले एनालाइज गर्नुहुन्छ। र सिनियर लिडरसिप काङ्ग्रेसको मात्रै मैले भनेको छैन, प्रचण्डको पनि आवश्यकता छ, केपीको पनि आवश्यकता। के भने विदेशी हस्तक्षेप धेरै हुन लाग्यो भने हामीले त सोध्नुपर्छ नि। हिजो के थियो, यहाँ अन्तर्राष्ट्रिय धेरै प्रेसर आउँदा मन्त्री परिषदले के भन्थ्यो, राजालाई सोध्नुपर्छ, अब उहाँले के भनिबक्सिन्छ भन्दै गर्दा के हुन्थ्यो भने कति कुरा टार्न सकिन्थ्यो नि त। अब नेपालमा राज संस्था पनि हट्यो, सिनियर लिडरसिप पनि हटेका दिन विदेशी हस्तक्षेप यो लेभलको हुन्छ कि त्यो हामीले धान्नै सक्दैन।
हेर्नुहोस् त, राजनीतिक कोर्स कसरी बदलियो हेर्नुहोस् त। केपी ओलीसँग बालेन भिड्ने, बालेनले ओलीलाई हराउने त्यहीँ रोक्ने, प्रचण्डसँग जनार्दन भिड्ने, जनार्दनले त्यहीँ हराउने फिल्डमै रोक्ने, देउबा फिल्डमै नउत्रने, चुनावै नलड्ने।
भने पछाडि राजनीतिक कोर्स त चेन्ज भयो नि होइन?
होइन, यस्तो जनार्दनसँग पनि नबेली के छ भन्दा प्रचण्डसँग उठेर जनार्दनले हार्दै गर्दा पनि जनार्दनले दुई दुईवटा मन्त्रालय चलाइसक्यो, अन्तर्राष्ट्रिय हस्तक्षेप उनले खेलेको छन्। गगनजी र जनार्दनसँग के छ त भन्दा एक्सपिरियन्स छ, अन्तर्राष्ट्रिय प्रेसर कुन लेभलको आउँछ भन्ने किसिमको एक्सपिरियन्स छ मन्त्रालय चलाएको भएको कारणले गर्दाखेरि। तर रविजीसँग पनि अलिकति लामो चलाएको भए हुन्थ्यो भने केही कुरा हुन्थ्यो, उहाँले पनि ट्राई गरेकै हो होइन। म धेरै रविजीसँग नेगेटिभ छैन, बुझ्नुभयो नि। अब बालेनजीले मेयरबाट एकैचोटि प्रधानमन्त्री जाँदाखेरि बा केही पो हुन्छ कि भन्ने किसिमको डराउनु पर्ने परिस्थिति चाहिँ छ। तर अर्को कुरा मैले यहाँ जोडेँ अफ the बिटमा प्रकाशजी, अहिले बालेनजीसँग सहकार्यमा रहेका ग्रुपहरू छन् नि, उहाँहरू भजन कीर्तनमा लागे।
हजुर हजुर,
भजन कीर्तन बुझ्नु भएको छ?
चाकडी मात्रै गरे।
होइन होइन, उहाँहरूले अहिले चाहिँ के छ भन्दा मन्दिर मन्दिरमा भजनको कार्यक्रम भइरहेछ ग्रुपहरूको, बुझ्नुभयो नि। त्यो हुँदाखेरि भोलि बालेनजीले एक स्टेप अगाडि बढेर हिन्दू राष्ट्रतिर जान सक्ने सम्भावना पनि दिएको छु मैले, देखेको छु मैले, मेरो आइजले त्यो भन्छ, बुझ्नुभयो नि। त्यो हुँदाखेरि उनी भयङ्करै पपुलर लिडर बन्न सक्ने सम्भावना पनि छ। तर उहाँले बस्नुपर्ने भनेको वैदेशिक हस्तक्षेपबाट कसरी बच्ने। उहाँको र शेरबहादुरको स्टाइल उस्तै छ, कम बोल्ने काम गर्ने, बुझ्नुभयो नि। बोल्न कम बोल्ने, मिडियामा कम बोल्ने, डिबेटमा जस्तो अहिले डिबेटमा किन आएनौ भन्दै गर्दा डिबेटभन्दा बढी त उनले एउटा कर्मचारी कार्यकारी चाहिँ राम्रो देऊ भन्दै गर्दा नदिँदाखेरि के हो त भन्दा देशै उनका हातमा लियो नि त। भन्दा काम गर्ने शैली चाहिँ उनको खतरा छ, हेर्नुहोस् होइन।
जसलाई आफैले हेलिकप्टरबाट लखेटे बालुवाटारबाट होइन, त्यही लखेटेकाहरूसँग किन डिबेट गर्ने बालेनको यो तर्क छ।
हो हो, त्यो तर्क त मैले मान्दिनँ। म अहिलेसम्म पनि त बालेन कुनै मिडियामा धेरै बोलेको छैन नि त, नबोलेका मान्छेले यहाँ चाहिँ बोलिदिनै पर्छ भन्नेमा चाहिँ छैन। तर डिबेटमा र एक्सपिरियन्समा काम गरेको कार्य दक्षतामा चाहिँ अहिले जसले जतिसुकै कुरा गरे पनि चाहिँ गगनजीलाई कसैले पनि भेट्दैन। त्यो मेरो पार्टीको भनेर भने होइन, गगनजीसँग छ के केही केही कुरा, बुझ्नु
अब तपाईँको पार्टी सभापति काठमाडौँ 4बाट सर्लाही 4 पुग्नुभयो है, उहाँले सर्लाही 4मा घन्टीवाहक लोकप्रिय सांसद, पूर्व सांसद अमरेश कुमार सिंहसँग भिडन्त गर्नुपर्नेछ, जित्नु होला गगनजीले?
हो। होइन, यस्तो हो त्यो नभएले के हो भन्दै गर्दा मेरो घर ओखलढुङ्गा मात्रै होइन, सर्लाही पनि हो होइन। तपाईँलाई मैले क्लियर गरिदिन्छु भन्दै गर्दा आज अघि कर्मैयामा चाहिँ उहाँ चाहिँ बागमती पुलमा उहाँको एन चाहिँ वेलकमिङमै तपाईँले हेर्दाखेरि चाहिँ मास देख्नुहुन्छ होइन। मास जसरी बालेनजीको पछि कुदिरहेछ, मास त्यसै गरी गगनजीको पछाडि पनि कुदिरहेछ, बुझ्नुभयो नि। र गगनजीले त्यही हो 9000 मतको डिफ्रेन्सले मिनिमम जित्नुहुन्छ। अबको 10 दिन पछाडि अर्को इन्टरभ्यू भएछ भने प्रकाशजी म त्यो भन्छु चाहिँ अब बाँकी रह्यो के हो त भने जो हिजो उठेर स्वतन्त्रबाट उठ्नुभयो उहाँले के गर्नुभयो त? त्यहाँको दुग्धजन्य किसानको काम गर्नुभयो, कृषिजन्य प्रोडक्ट चाहिँ उहाँले चाहिँ ल्याएर चाहिँ मार्केटिङ बजार व्यवस्थापनको काम गर्नुभयो।
संसदमा जनताको आवाज बुलन्द बनाउनु भयो उहाँले, बुझ्नुभयो?
होइन, त्यो छैन। के छ भने एउटा कङ्ग्रेसको
जनताका माग पुरा नगर्ने हो भने म नाङ्गिन्छु भनेर कपडा खोलेर संसदमा प्रतीकात्मक विरोध गर्नुभयो।
सुन्नु सुन्नु गगनजीसँग एजेन्डा पनि छ, एजेन्डा बनाउनु उहाँले नभ्याउनु होला, यी कुरा पनि उहाँले सुन्नु होला। उहाँका सहयोगी साथीभाइ जस्तो आजै पनि उहाँको सहयोगीबाट चाहिँ मलाई चाहिँ अहिले कल आएको थियो होइन, तपाईँले चाहिँ यो चाहिँ कमसेकम पनि एजेन्डामा तपाईँ पनि लागिदिनुहोस् भन्ने किसिमको कुरा चाहिँ एजेन्डा यस्ता साना माइक्रो लेभलको एजेन्डामा चाहिँ तपाईँले लागिदिनुहोस् है भन्ने किसिमको कुरा आइसकेको। त्यसले गर्दा उहाँसँग भिजन छ के, एजेन्डा छ के, बुझ्नुभयो नि। त्यो भएर के छ भने काङ्ग्रेसको पार्टी सभापति हो के, र उहाँले एउटा क्षेत्र हेर्न गएको होइन कि गगनजी, तपाईँलाई भनिदिन्छु हिजो काङ्ग्रेसको मेन गढ हो मधेस, बुझ्नुभयो नि, गाछी भनेपछि त्यो रिब्याक गर्नलाई जानुभएको, बुझ्नुभयो नि।
यो त इतिहासको कुरा भयो हेर्नुहोस्।
गगनजी एउटा क्षेत्र जित्ने कुरा नगर्नुहोस् कि मधेसबाट कतिवटा सिट थप्ने, अघिल्लो पल्टभन्दा कति टाइम्स बढी बढाउने भन्ने एजेन्डाका साथ लाग्नु भएको हो।
सहरी क्षेत्र घन्टीले क्लिन स्विप गर्दैछ, तसर्थ उहाँ मधेस जानुभयो भन्ने चर्चा छ हेर्नुहोस्।
तपाईँलाई आज अर्को एउटा ठोकुवा गरेँ मैले, अर्को अघिल्लोपल्ट घन्टीले जितेका जित्नुभयो नि, जसले जित्नु भएको थियो चितवनबाटै,
हजुर।
रवि बाहेक अरू एक दुईको 5000 7000को डिफ्रेन्सले काङ्ग्रेसले योपल्ट जित्यो भनेको उहाँहरू जनतासँग फर्केर जानु भएन, बुझ्नुभयो नि। फेरि त्यहीँबाट उठ्नु भएको छ। दुईवटा मान्यले चितवनबाट चुनाव हार्दै हुनुहुन्छ घन्टीको, किन फर्केर नजाने? स्वर्णिमजी जम्मा 6 पल्ट पुग्नुभयो 3 वर्षमा, बुझ्नुभयो नि।
स्वर्णिमले पनि हार्छन् चुनाव तनहुँमा।
अब हेर्नु न, अब हेर्नु, बुझ्नुभयो नि, उहाँले नर्मली के छ भन्दा हिजो गफ दिए जस्तो छैन संसदमा के
घन्टीको यत्रो उभार आउँदा उपसभापतिले हाँस्छन् त।
होइन। एउटा कुरा के बुझ्नुहोस् भने नयाँ ठाउँमा घन्टीले जित्ला, त्यो म पनि स्वीकार्छु, बुझ्नुभयो नि। तर पुराना ठाउँमा जनताले बुझिसके के के न गर्छ भने एकपल्ट भोट हाल्ने त पायो नि त, भेट्नै नपाइने, बुझ्नुभयो नि। कार्यक्रम केही नहुने, विकासको योजनामा हामी एजेन्डा मात्रै दिन्छौँ भनेर हुन्छ नि त। नागरिकले खोजेको के हो? घाँस बाँस कपास हो, एजुकेसन र हेल्थ हो, बाँकी रहेको बाटो पिच कुलेसो हो, मठ मन्दिर, त्यो केही पनि छैन, नथिङ।
हो। त्यो केही पनि छैन।
त्यो भएपछि के हो त भने चितवनमा दुईवटा सिट काङ्ग्रेसले यो वर्षबाट यो पल्ट थप्यो, बुझ्नु नि। स्वर्णिमजीको पनि हालत हेर्दै जानु होला नि त, बुझ्नुभयो नि। त्यो भएर के हो भने जसले पहिला जिते ती सिताङ्गै हुने हो घन्टीको पनि। नयाँ ठाउँमा घन्टीले आफ्नो केही भोट लिएर आउँछ, केही कुराहरू होलान्, तर के हो त अरू 10-15 दिनको बिचमा के हुन्छ, एजेन्डा त हेर्नु पऱ्यो नि त।
बढ्यो।
गगनजीको एजेन्डासँग घन्टीको एजेन्डा जान सक्छ कि सक्दैन? लिएर जान सक्छ कि सक्दैन?
भनेपछि यसपटकको कम्पिटिसन भनेको गगन र रवि बालेनकै हो, अरूको होइन।
होइन न, अब यस्तो हो, नर्मली के छ भने देशलाई जोगाएर चलाउने हो भने गगनजीले को एजेन्डामा चाहिँ पुरानो लिडरसिप पनि समाहित हुनुपर्छ पार्टीभित्र, जनताले त्यो कुरा बुझ्नुपर्छ। डराई डराई भोलि पो के हुन्छ कि भन्ने हिसाबको कुरा तपाईँले चिन्ता राख्नु हुन्न भने भोट हाल्नुहोस्, तर भोलि दुर्घटना भयो भने कसले जिम्मा लिने? देश जोगाउने कुरा पनि त ठुलो कुरा होला नि प्रकाशजी, अन्तर्राष्ट्रिय हस्तक्षेपबाट बच्ने कुरा पनि ठुलो कुरा होला नि त। लेस एक्सपिरियन्स के हुनसक्छ? भर्खर सिकारुले गाडी चलाएर डङडङ्ग ढालिदियो भने के हुन्छ? त्यो कुरा चाहिँ बुझ्नु हुन अनुरोध गर्छु मैले आग्रह गरेँ।
ल ल, अब अन्तमा बताउनुहोस्, महेश बस्नेत र केपी ओलीलाई तपाईँको सुझाव के?
त्यही
उहाँहरूले चाहिँ कस्तो भूमिका खेल्नु पर्यो भन्नुहुन्छ?
उहाँहरूको के हो त, उहाँहरूको कुरा के हो त भन्दा उहाँहरू शेरबहादुरसँग या शेरबहादुरको सिनियर टिमसँग मात्रै कम्युनिकेसन हुनुहुन्छ। उहाँहरूले अहिले के हो त भन्दा उहाँहरूले चाहिँ केपी ओलीको भूमिका त अहिले के हुनु पऱ्यो भन्दा प्रचण्ड, शेरबहादुर, इभन काङ्ग्रेसको पनि अहिलेको पार्टी सभापति विश्वप्रकाश गगन लगायतको टिमसहितको एउटा मिटिङ बसेर अगाडि मुभमेन्ट जानुभयो भने देश बच्ने कुरा, बच्नका लागि हो यो फेरि मिटिङ, बुझ्नुभयो नि। फेरि यो त तपाईँको मिडिया त कतार, मलेसिया, दुबई, विदेशमा बढी जान्छ, उहाँहरूलाई त सबैलाई के छ भन्दा ए यो पुरानो यो चाहिँ बुढाहरूको रहेछ भन्ने छ।
सबै हेरिन्छ।
त्यसले गर्दा देश बच्यो भने, बुझ्नुभयो नि, राणाले त्रिचन्द्र बनाइदियो, त्यही त्रिचन्द्रले लोकतन्त्र ल्याएर राणा फिनिस भए। काङ्ग्रेसले द्वन्द्वको बेलामा पासपोर्ट दियो, त्यही पासपोर्ट पाएकाहरू विरोधी भएर अहिले काङ्ग्रेसको भोट घटिरहेको हो। त्यो भएर देश जोगाउने कुरा ठुलो हो। त्यसका लागि महेश बस्नेत र केपी ओलीले गर्नुपर्ने के हो त भने हाम्रो आन्तरिक झगडामा लेखेर खेलेर त्यहाँबाट स्याम्पति लिने भन्दा पनि काङ्ग्रेस मिलाएर एउटै मिटिङ चाहिँ त्यहाँ शेरबहादुर दाईसँगको समूह जस्तो पूर्णबहादुर दाई होला, किन सिटौला होला, प्रकाशमान सहितको मिटिङ
भनेपछि तपाईँ काङ्ग्रेसजनहरू आफै मिल्न नसक्ने, शेरबहादुरहरू अब राष्ट्रिय भेला गर्नु पर्यो, गगनले पेलेर लग्यो, बर्बाद बनायो भनेर भन्ने, अब त्यो मिलाइदिन चाहिँ केपी ओली आइदिनु पर्ने।
उहाँहरूले बोलाएर अगाडि बढ्नु पर्ने। होइन, त्यो भेला होइन, त्यो त यस्तो नि, तपाईँहरूको पनि भूमिका रहन्छ, मिडियाकर्मीले पनि काङ्ग्रेस मिल्नुपर्छ। के का लागि? राष्ट्रियताका लागि। भोलि नयाँ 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 भन्दै गर्दा दुर्घटनामा परेका दिन के हुन्छ? त्यो दिन ठक्क मैले गरिनछु भन्ने लाग्दैन। स्पेसली अझ मिडियाकर्मीहरूको पनि भूमिका रहन्छ। कमसेकम पनि चेक एन्ड ब्यालेन्स गर्नका लागि पनि के चाहियो त? चाहिएन।
अवश्य।
चेक एन्ड ब्यालेन्सका लागि भनेको त के, मेरो प्रतिपक्ष मान्दैन, मलाई त भोलि यो लफडा हुन्छ भन्ने भयो भने त कुनै विदेशीहरू के चाहन्छ भन्दा जसरी गिरिजाप्रसादबाट लिए, केपी ओलीबाट पनि लिए, प्रचण्डबाट पनि लिए, शेरबहादुरबाट पनि लिए, पछिल्लो आरमा उनीहरूको विरोधी किन भएका? उनीहरूले रुच दिन छोडे। अब अहिले नयाँबाट पाउँछ, पाइन सकिन्छ।
हजुर।
अरू 10वटा नदीका चाहिँ हाइड्रो पावर चाहिँ हामीले हाम्रो ढङ्गले त्यही फास्ट ट्र्याक चाहिँ ल ठिकै छ त, अब तपाईँहरूले बनाए पनि बनाउनुहोस् भनेर शेरबहादुरले भन्यो भने त शेरबहादुर देउवा हाई हाई भइरहन्थ्यो होला नि त, बुझ्नुभयो नि। त्यही आलु र प्याजमा भ्याट नलागो प्रकाशन मत हाई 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 भइरहन्थ्यो होला, बुझ्नुभयो नि, बुझ्नुभयो नि। कति जस्तो चाइनासँगबाट पनि पैसा ल्याउनु पर्छ भनेर गगनले नबोलेको हुन्थ्यो भने गगन थापै हाई हाई भइरहन्थ्यो होला। भन्दा अन्तर्राष्ट्रिय जगतलाई इन्डिया, चाइना र अमेरिकालाई प्यारलली मिलाएर लिएर जानुपर्छ भन्ने किसिमको कुरा गगन थापाजीले बोलेका कारणले गर्दा बालेन रविलाई अन्तर्राष्ट्रिय जगतले पनि पुसअप गरे हो कि, त्यो कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ। त्यसले गर्दा धेरै हावाको भरमा होइन,
तथ्यको आधारमा चाहिँ काम गर्नु।
तथ्यको आधारमा चेक एन्ड ब्यालेन्स गर्नु होला। तपाईँले प्रत्यक्षको भोट नयाँलाई दिनुभयो भने समानुपातिक भोट पुरानोलाई दिन नभुल्नु होला, मेरो आग्रह, बुझ्नुभयो नि। अब म कङ्ग्रेसको हिसाबले भन्दै गर्दा त के हो त भने हामीले पार्टी सभापति we change, युथ आउनु भएको छ, उहाँसँग भिजन छ। स्वास्थ्य मन्त्रालय चलाएर एउटा इन्सुरेन्स पोलिसीमा कार्यान्वयन लानुभएको थियो, काङ्ग्रेसको हातमा अर्थ मन्त्रालय नभएर त्यो फेल भएको छ, त्यसलाई कार्यान्वयनमा लिएर जानुपर्ने परिस्थिति छ होइन। नेपाललाई टुरिज्ममय बनाउनु पर्ने परिस्थिति छ, हाइड्रो यो 3800 मेगावाटबाट 10,000 मेगावाट पुर्याउनु पर्ने परिस्थिति छ, नेपालको उत्पादित वस्तुलाई खपतको बजारसम्म लिएर जानुपर्ने परिस्थिति छ। ती किसिमको एजेन्डा मैले प्रत्यक्ष रूपमा सल्लाह गगनजीलाई जसरी दिन सक्छु, मैले रविजी र बालेनजीलाई दिन सक्दिनँ, बुझ्नुभयो नि। त्यसले गर्दा अलिकति एक्सपिरियन्स भएकोलाई पनि जोगाउनुपर्छ भन्ने कुराको म आफैमा भन्ने कुरा राख्नु भएन भने नि भोलि वैदेशिक हस्तक्षेप भएका दिन जसरी श्रीलङ्काले एउटा पुरै बन्दरगाह नै चाइनालाई बुझायो नि, बुझ्नुभयो नि है, त्यो किसिमको परिस्थिति सिर्जना हुँदाखेरि ए ल तेरो देश चलाउनलाई चाहिँ आज पनि कोरिया र जापान के छन्, पैसा छ, इन्डिपेन्डेन्ट छन्, तर एउटा जापानिजले तपाईँ बाटो क्रस गर्दै गर्दा इङ्ग्लिसमा बोल्नुहोस्, मरे पनि इङ्ग्लिसमा उत्तर दिँदैन भनेको आत्मा सेना त अमेरिकाको चलिरहेछ त्यहाँ, सुरक्षा त उसले हेरिरहेको छ, सुरक्षाको बजेट त जापानले कमाएर तिर्नु परिरहेछ, बुझ्नु नि। त्यसले गर्दा धेरै कुद्न खोज्यौँ भने दुर्घटना हुनसक्छ। त्यसले गर्दा इन प्यारलल हिसाबले तपाईँहरूले सोचेर भोट गर्नुहोला, बुझ्नुभयो नि। र अबको चेन्ज भनेको के हो त भन्दा जुन जुन चेन्ज छ नि काङ्ग्रेसले लिएर आयो हो, 46 पछाडि पनि काङ्ग्रेसले लिएर आयो, 62 63 64 पनि काङ्ग्रेसले, संविधान पनि दोस्रोपल्ट काङ्ग्रेसले जारी गर्यो।
हजुर।
अब मुलुकको समृद्धि पनि काङ्ग्रेसले लिड गर्छ, बुझ्नु।
काङ्ग्रेस मिल्दैन।
तपाईँलाई आज भनिदिन्छु, सुन्नु सुन्नु, काङ्ग्रेस मिल्छ, बरु नयाँ पार्टी चाहिँ चुनाव जित्ला, सिट पनि ल्याउला, त्यसको 90 दिनभित्र फुटेन भने फेरि अर्कोपल्ट मलाई थुक्नु होला,
राष्ट्रिय भेला गर्ने शेरबहादुरले चुनाव भएको 90 दिनमा नयाँ पार्टी फुट्छ।
फुट्छ। किनभने अहिले 3500 जति टिकट पाउने साथीभाइहरू हामीसँग पनि छन् नि त साथीभाइहरू। मेरो हातमा टिकट पर्दै थियो भने अघिल्लोपल्ट चुनाव उठेको छ, घन्टी बोकेर हिँडेको छ, योपल्ट अन्तिममा टिकटै छैन, बुझ्नुभयो नि। कहाँबाट टिकट वितरण भयो टुङ्गो छैन होइन, समायोजन छैन, आधारशिलाको सङ्गठन छैन, बुझ्नुभयो नि। तर क्रेजले भोट ल्याएर 64मा माओवादीले ल्यायो होइन, पछि कहाँ पुग्यो त, आउँछ, बुझ्नुभयो नि।
त्यस्तै आउँछ भन्छन् यसपटक 64मा माओवादीले पाएको भोट यसपटक रासोपाले पाउँछ।
त्यो भएर के हो त भन्नु, तर के त्यतिखेर पनि संविधान बनाउने बेला त काङ्ग्रेसै चाहियो त, अर्को चुनाव भएर गर्नु पऱ्यो नि त, बुझ्नुभयो नि।
त्यो चर्चा छ, हेर्नुहोस्, चिया पसलदेखि महातारे होटलसम्म।
त्यसले गर्दा काङ्ग्रेस भनेको मियो पार्टी हो, बुझ्नुभयो नि। तपाईँहरूलाई ठिक छ, तपाईँहरूले हाल्ने भोट ब्यालेन्समा कसैलाई 50 अर्कोलाई दिँदा 50 त्यसलाई गर्ने गरी गर्नुभयो भने देश बच्छ, नभयो भने दुर्घटना भएका दिने टाउको समाउने, कान समाउने, टाउको समातेर रुने मात्रै हो।
नत्र भनेपछि काङ्ग्रेसले चुनाव जितेन भने देश रहँदैन होइन, यही भ्रममा हुनुहुन्छ तपाईँहरू।
होइन होइन, काङ्ग्रेसले जितेन भने होइन, यो मुलुकमा काङ्ग्रेस कमजोर भएका बेला के छ भने पहिला देश कमजोर बनाउनलाई राजालाई हानियो, हेर्नुहोस् है, आज हामी बुझ्दैछौँ राज संस्थालाई कमजोर, अब काङ्ग्रेसलाई कमजोर बनाएर दिन के हुन्छ हेर्नुहोस्, तपाईँलाई कब्जामा जान्छ।
देश विदेशीको कब्जामा जान्छ।
त्यो भएर त्यो कुरा बुझ्नु जरुरी छ। र समय यस्तो पनि आउन सक्छ, यो चुनावमा हुल्लुङ्गा हुने, लफडा हुने, बाजी हुने भएर चुनाव सर्ने हो र अस्तिको भन्दा बढी विध्वंस हुने भएर संयमताका लागि घुमिफिरी अर्को बाटोमा पनि जान सक्छ। त्यो भएर संयम भएर चुनावमा लागौँ, धेरै आक्षेप नलगाउँ, एउटाले अर्कालाई सम्मान गरौँ। मैले गगनजीको पृष्ठपोषण गर्दै गर्दा मैले बालेनजीलाई गाली गर्न आवश्यक छैन, मैले रविजीलाई गाली गर्न आवश्यक छैन, मैले केपी प्रचण्ड र शेरबहादुरलाई गाली गर्छ। हामी देश चलाउने भन्दा पनि देश जोगाउने मुद्दा चाहिँ ठुलो कुरा हो प्रकाशजी। त्यसले गर्दा
अवश्य एकदमै महत्त्वपूर्ण कुरा छ, देश रहे जनता रहने हो होइन, आफ्नोपन रहने हो। तसर्थ सबै नेपाली जनताको भूमिका एकदमै महत्त्वपूर्ण छ।
हो
यस सन्दर्भमा तपाईँले महत्त्वपूर्ण समय दिनुभयो कुराकानीको लागि, एकदमै एकदमै महत्त्वपूर्ण कुराकानी गर्न पायौँ।
मलाई पनि अवसर दिनुभयो चाहिँ अबका घोषणापत्र र पार्टीहरूको भूमिका के रहन्छ र काङ्ग्रेसको भूमिका के रहन्छ भन्ने कुरा राख्नुभयो। र अहिले मियो पार्टीको रूपमा युथ लिडरसिपलाई पार्टी सभापति गगन कुमार थापालाई बनाएर काङ्ग्रेस आइरहेछ। र एकपटक तपाईँहरूले म भन्नु होला, हामी एराउन्ड 15-20 दिनको बिचमा एउटा मुभ काङ्ग्रेसले खतरै मुभ दिन्छ है, चाहिँ त्यो मुभको पर्खाइमा चाहिँ तपाईँ रहनु होला।
हेरौँला, हामी हेरौँला, समय दिनुभयो, आभार व्यक्त गर्छौँ। हस्
त्यस बेला फेरि अर्को इन्टरभ्यू दिनु। Thank you, नमस्ते।
हस्, thank you very much. हस्।